मलाई देखिरहेछ, मलाई गर्दै कालो
खै कालो कालो देखिरहेछ।
हो।
म त सानो देखिरहेको छु यति हो।
म ठुलो देखिरहेछु झन्।
अँ, साइड Angle भयो।
Shit. Oh, okay ल।
तिमी सानै हो नि त।
Hi everybody.
You can start.
Hi everybody. Welcome to Ox Podcast. Be strong.
सक्यो भिडियो।
यति नै के।
Audio gain loud भएछ।
कति पछि अपियरेन्स अक्स स्ट्रेन्थमा।
ए, oh, continue? Oh, wow.
Continue, we don't stop bro.
यस्तै हुन्छ सर।
Okay. Yeah, त्यही त कति पछि है तिमीहरूले बोलाउँदै बोलाउँदैन त्यहीँ बसिरहन्छु म।
Every day हामी
लिटरली त्यहाँ पछाडि ढलिरहन्छु म।
अँ, होइन होइन, देहारी भएको छ है।
भानु।
खासै I have nothing to say.
तर अब यस्तै हो हाम्रो लाइक
Yeah.
फेरि गेस्ट पनि फेरि रिपिट, अनि यहाँ मोहित दाई, फेरि म, फेरि ओजस। अनि
खतरा मान्छेहरू भयो, गाह्रै
तर होइन, मैले केही गरेकै थिएन नि त पास्ट यति मन्थ्स केही गरि नै रहेको थिएन, जस्ट ट्रेनिङ। योपालि चाहिँ अलिकति केही गरेर बोलाउने, लाइक तिमीहरूले के अरे अपर्च्युनिटी पाएँ मैले
होइन त्यस्तो त। तपाईँ त जहिले आए नि हुन्छ हौ।
ए
पडकास्टमा आउनु।
त्यस्तो चाहिँ होइन, आए त्यो त जहिले नि आएर बस्नु त मिलिहाल्छ नि।
होइन, खासै मलाई भन्नु नै केही छैन। I have no opinions.
तर Like यो लाइक सबैको रिक्याप हामीले हानि नै हुन्छ नि त।
अँ,
अनि पछि गएर अब सुन्छ सुन्दैन, कहिलेकाहीँ सुन्छु मैले। ओजसले सुन्छ पुरानो पडकास्टहरू कुनै हेर्छ? ब्रोले नयाँ हेर्दैन पुरानो
Like why?
होइन होइन, लाज लाग्छ तर कहिले काहीँ सुन्छु म के भने रहेछ।
होइन भिडियोहरू, भ्लगहरू
लाइक पडकास्ट भन्दा पनि युट्युब भिडियो चाहिँ हेर्छु पुरानो ट्रेनिङहरूको, के भने रहेछ त्यति बेला भनेर।
भानुले
पडकास्ट
Podcast? म त यही सुन्दिनँ फर्स्ट थिङ।
पडकास्ट।
होइन होइन, म त एडिट गर्दा एकचोटि सुनिहाल्छु, अनि खोल्नु चाहिँ खोल्छु सेकेन्ड टाइम फेरि अपलोड भएपछि।
ए मलाई चाहिँ लाइक पार्ट अफ त्यो हो जस्तो लाग्छ। अनि कुनै कुनै बेला ए मैले यस्तो भनेको थिएँ पडकास्टमा अनि भनेर सुन्छु कहिलेकाहीँ, or like sometimes even older भिडियोजहरू हेर्छु, लाइक नेहाको त्यो नेपाल नेहा विन्स
ए
त्यो चाहिँ म पनि हेर्छु, मलाई
strongest.
ए
याद आउँछ है कहिले, ओ कस्तो खतरा थियो यार, क्या इमोसनल भएको थियो भन्छ, and then I open it and watch it. तर पडकास्ट पर्सन नै होइन म कहिले सुन्दै सुन्दिनँ, कसैको पनि सुनेकै छुइनँ। सो त्यो पडकास्ट खोलेर चाहिँ हेर्दै हेर्दिनँ होला।
I think गफ सुन्नु मन लाग्ने मान्छेहरूलाई मनपर्छ होला पडकास्ट।
गसिप गर्नुमा मन लाग्ने मान्छेहरूलाई।
म लाइक किनभने गफ त हो, अरूको गफै हो नि त यो। अनि अरूको गफ सुन्नु मनपर्नेहरूलाई चाहिँ मनपर्छ कि जस्तो लाग्छ पडकास्ट। तर लाइक एभ्री स्टेप स्टोनमै हुन्छ नि, हामीले सुरुमा हामी तिनजनाले एउटा गरेको थियो नि, अनि हाँस्य हाँस्य भएको थियो, आदि पनि थियो, अनि हाँस्य हाँस्य भएको थियो हामी स्टार्ट गर्ने बेलामा
ए त्यो त्यो हाम्रो अफिसमा,
किन?
घरमै। अनि एउटा टेबल मात्रै थियो, अनि टेबल माथि राखेर अनि हामीले पडकास्ट
पुरानो अफिसमा कस्तो मिलाएको थियो नि एङ्गल पनि, लाइक माथि राखेर।
एङ्गल बान्लाई केही
ल होइन, ल
के अनि के भयो त्यो पडकास्ट, के गर्यो त
छ, एपिसोड नम्बर 2 कि 3 मा छ।
अनि?
अँ के त त्यो यस्तै पिसीवाला ठाउँमा हामी, अनि त्यो बक्सको हाइटमा क्यामेरा राखेको जस्तो लाग्छ यस्तो यस्तो
त्यसपछि क्यान्सल भयो त्यो? त्यही त हो जस्तो लाग्छ, टाइसनको अफिसमा होइन, यता भित्रतिर गरेको। अँ, अलिकति त्यो ढोकाको बाहिर राखेर।
ए
अँ
या, याद आयो, याद आयो।
अनि हामी हाँसेर, तर हामी यस्तै
के बोलेको चाहिँ याद छैन तर या
आफ्नै स्टोरीमा
लाइक
जे पाइ त्यही।
चाहिँ भनेको थियो क्यारे।
ओ
होइन, एउटा टपिक त थियो जस्तो।
आफ्नै स्टोरी, टपिक त अभियसली हुन्छ,
अँ
अँ,
तर लाइक यसै गफ गर्दै
ए कलरफुल थियो त्यो फोटो, रङ्गी चङ्गी लागेको सबैजना,
मलाई त्यस्तोसम्म चाहिँ याद छैन। हामी चारजना थियो सुरुको पडकास्टमा चाहिँ, ओजस, म, मोहित दाई, आयुष
चारजना थियो।
You know, actually, आदिलाई पनि बोलाएर we should ask him like what he's up to because he's done so much.
थियो।
के के different, अब obviously fitness बाट different छ, but then he's like completely change भएछ नि त।
आदिलाई पनि बोलाउनु पर्ला के हुँदैछ यार bro.
Yeah, maybe, you know, catch up.
तर आदिलाई हामीले बोलायो भने जिस्काए जिस्काए गर्छ होला एक घन्टासम्म।
रिसाएर गएर छैन फेरि आज।
तर होइन, ठिक छ यार, तर योपालिको मेन भनेको चाहिँ अब Hyrox obviously,
Yes.
Yeah.
Oh.
first Nepali women to do Hyrox pro.
त्यो चाहिँ यस्तो हाँस्नु नै त्यो भन्दाखेरि so like त्यो कुरा नि फर्स्ट
Pro
लाइक नेपालमा चाहिँ एउटा
अब तर हो हुन त हो, तर त्यो because it's so commonly used नि त, first, biggest, largest in
biggest
strongest
town यस्तो वाला खालको हुन्छ नि त।
one and only हामीले, तर I think in a way हामीले नै
अँ, ओन्ली यस्तो वाला।
स्टार्ट गरे।
काइन्ड अफ स्टार्ट गरा हो। अनि त्यसपछि I think त्यो ट्रेन्डै भयो, because Rahul दाईले जिम खोल्दाखेरि राहुल दाईले स्टार्ट गर्यो नि त biggest gym in Nepal त्यो बेलाको लागि।
But it was नि त, it was when it started. अब त जे पनि biggest, लार्जेस्ट भयो नि त।
अनि त्यसपछि हामीले अनि बारबेन्जर्स गर्दा पनि बेस्ट पावर लिफ्टिङ मिट यस्तो भनेर भन्यो।
Yeah.
अनि त्यसपछि हामीले पनि स्ट्रङ्गेस्ट इन नेपाल भनेर यस्तोहरू एक दुईवटा कुरा।
पडकास्ट हामीले पनि स्ट्रङ्गेस्ट इन नेपाल भनेर
तर हामीले चाहिँ स्ट्रङ्गेस्ट हो भनेर त होला अलिकति।
हामीले त भनेको होइन, तर लाइक पडकास्टमा चाहिँ त्यसरी टाइटल चाहिँ त्यो थियो।
लाइक अलिकति क्लिक बेटी टाइप, नेहाले स्ट्रङ्गेस्ट, नेहा विन स्ट्रङ्गेस्ट, सो अलिकति।
अँ, या, स्ट्रङ्गेस्ट फिमेल यस्तो भन्दाखेरि चाहिँ
अनि पछि त अनि बिगेस्ट जिम इन ललितपुर भन्छ त।
बिगेस्ट जिम इन
कहाँ माथि टाउन कि
Biggest gym in town,
Budhanilkantha पनि छ।
बुढानीलकण्ठ टाउन कि अब तर it's like the largest.
biggest gym in town, अनि like biggest gym.
And now it feels like a joke. First woman ever होइन।
अब त नलेखौँ है जस्तो।
अलिकति लाज लाग्ने होइन होला टाइप।
नलेखेको।
तर फर्स्ट त हुन्छै हुन्छ नि त, त्यो त लेख्नै पर्ने पनि हो।
अब first woman who is over the age of 30 हुन्छ नि त।
हो, त्यो चाहिँ
अनि फेरि first woman who has two kids.
अब एक्जाम्पल माउन्ट एभरेस्टमै त त्यस्तो हुन थाल्छ क्या, पहिला फर्स्ट भयो, अब यङ्गेस्ट टु, अब
Yeah. त्यो फास्टेस्ट।
त्यो त
टाइसन चढ्यो भने strongest
अनि म चढ्यो भने चाहिँ first ever Hyrox.
to climb Mount Everest,
first
So yeah.
first under 94 Asian champion to climb Mount Everest.
So who do you consider like हुन्छ नि अब त्यो चाहिँ has
The best.
अब बुझ्नेले बुझिहाल्छ।
to
अनि हामीले चाहिँ आजकल चाहिँ we refrain from using these words like best, first, तर अब अलिकति मार्केटिङ काइन्ड अफ वेबाट चाहिँ ठिकै नै हो,
yeah.
ठिकै हो।
तर
किनभने मान्छेहरूले त्यस्तै खोलेर हेर्नु मन लाग्छ नि त, ओ को रहेछ यो त है,
बेस्ट जिम कुन रहेछ भनेर सर्च गर्छ नि मान्छेहरूले।
ए सबसे ठुलो को रहेछ है, सबसे महँगो को रहेछ टाइपको अब।
Most expensive gym, biggest gym over the price of 10,000.
tag line त अब अलिअलि त युज गर्नु पाएन।
So I think the social media नै चेन्ज हुँदै आयो होला, लाइक क्लिक बेटी हुँदा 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 now it's become everybody's joke.
अनि तर Sometimes like साँच्ची बिलिभ गर्छ मान्छेले जस्तो लाग्ने कुनै कुनै टाइपको चाहिँ के
गरी पठाउँछ नि त, के गर्ने अब,
गरिपठ
थाहै हुँदैन अब होइन, त्यही त।
थाहै त हुँदैन।
होइन, आफैले के ब्रो,
ए
ए
आफूलाई त थाहा छ नि त, भित्रबाट चाहिँ like do they believe it's the biggest gym in town near Maharajganj?
भित्र।
Like
गर्छ त होला, त्यसरी लेख्छ नि होइन।
it is what it is, but
तर I think काम गरिरहेछ नि त मान्छेहरूको।
गर ए ल बिगेस्ट जिम रहेछ।
ए ल बिगेस्ट जिम रहेछ, हेरौँ न त बिगेस्ट जिम।
अनि मैले एकजना भाइलाई सोधेको थिएँ, बिगेस्ट जिम गएको भाइलाई कस्तो भने, ए छैन के पनि भनेको थिएँ मलाई चाहिँ।
ए
बडा फेरि त्यो पनि मान्छेहरूले वाइल्ड भन्छ, अब त्यसले आएर मेरो जिममा पनि त्यही भनिदिरहला होला।
ए अँ,
ए सानो रहेछ भन्दैन, ए धेरै हुनसक्छ।
आया,
अब जाउँ न त।
कहाँ जाने?
हाइरक्सतिर।
सिधा चाइना जाने, नेपालबाट सुरु गर्ने हो?
नेपालबाट सुरु गर्नु पऱ्यो नि, लाइक कसरी भयो?
इनिसिएट लाइक थट कसरी आयो हाम्रो थट? I think हाइरक्सको बारे नै हामीले खासै पडकास्टमा स्टार्ट गरेको छैन नि त।
ए छैन छैन,
अँ,
Starting of Hyrox to Neha's race kind of यस्तो कन्सेप्ट, यस्तो कुरा गरौँ न त।
okay, सुरुदेखि नै स्टार्ट गरौँ, सुरु फ्रम the beginning.
हाइरक्स स्टार्ट गर्नु हुँदा नत्र त Fitness रेसबाट सुरु हुन्छ होला।
होइन, त्यो फिटनेस रेस त
ए
होइन, फिटनेस रेसभन्दा अगाडि हो, because हामी I think last year टाइसनको कम्पिटिसनमा जाँदाखेरि, टाइसनले कम्पिट गर्दाखेरि हङकङमा was a massive event के।
ए
सो कति धेरै फिटनेस इभेन्टहरू भइरहेको छ, अनि त्यहाँको मेजर एट्र्याक्सन चाहिँ वाज the Hyrox. त्यो was a 3 day event. त्यति बेलासम्म त मलाई थाहा पनि थिएन के हो हाइरक्स। यति धेरै मान्छे छ, यति धेरै मान्छे थियो कि हामी बसेको होटलमा त फुल हाइरक्सेसहरू माथि।
like
अनि मलाई थाहै थिएन because अब ट्रेनिङ जिम जाँदा त सबजना स्ट्रेचिङहरू गरिरहेको होइन, यति फुल अफ हाइरक्सर्स। अनि त्यो you know there this typical type of look हुन्छ नि एउटा हाइरक्स गर्ने मान्छे, लाइक रनर भन्ने मान्छे, अलिकति taller, दुब्लो, अलिकति ज्याक, एउटा सर्टन लुक हुन्छ नि त।
runner but a bit jacked, अलिक
त्यो मलाई के हो जस्तो लागिरहेको थियो। त्यसपछि त्यो टाइसनको इभेन्ट जाँदाखेरि त my God, it was so huge. कत्रो थियो भन्ने, लाइक I can't explain, गफ हानेको जस्तो, लाइक लार्जेस्टै थियो त्यो चाहिँ, यति ठुलो थियो कि मैले हेरेको चाहिँ biggest इभेन्टै थियो।
I'll give context. So football ग्राउन्डमा 400 मिटरमा एक राउन्ड लाग्छ, त्यो बाहिरको जुन ओलम्पिक साइज हुन्छ नि। तर त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि वान राउन्डमा 1 किलोमिटर थियो कि, बुझ्यो? सो it's like football ग्राउन्डभन्दा डबल भन्दा पनि 2.5 times big के।
त्यो हिँड्नु नै लाग्थ्यो कि अब टाइम 10 मिनट लाग्थ्यो होला मलाई वान फुल सर्कल होइन, त्यस्तै कति हुन्थ्यो होला वान किलोमिटर। I know,
10-12 minute.
10 minute लाग्छ होला,
सो ह्युज कि अनि सबैजना कुदिरहेको थियो, सबैजना डुइङ स्टेसन्स एन्ड अल, अनि was so intriguing, like ओ के रहेछ यो जस्तो पनि भयो त्यति बेला।
अनि त्यो भित्र चाहिँ अनि power lifting, body building expo, हाम्रो नेपालको बिगेस्ट एक्सपो पनि त्यहीँभित्र टाइप्स क्या अब।
अब त्यो त वान पार्ट कि, त्यो चाहिँ पछाडि थियो कि कुनामा। यति जोक हानेर I had no idea के हो।
होइन, भन्नु खोजेँ एक्सपो नि त्यहीँभित्र, हाम्रो power lifting, biggest power lifting meet पनि त्यहीँभित्र।
बुझ्यो मैले।
अब पावर लिफ्टिङ चाहिँ सानो देख्ने कि अब त्यहाँ पुग्यो because so big.
अब सानो थिएन क्या हाम्रो, होइन ब्रो, होइन बाहिर होइन,
त्यसको बाहिर फुल हाइरक्स भइरहेछ।
एन्डमा
त्यो ग्राउन्डभित्र बिगेस्ट पावर लिफ्टिङ मिट पनि त्यहीँ, बिगेस्ट एक्सपो पनि त्यहीँ, बिगेस्ट जुम्बा क्लास नि त्यहीँ, बिगेस्ट एभ्रिथिङ त्यहीँ भित्र के ब्रो, बिगेस्ट भित्र।
मान्छेहरू जुम्बा गरिरहेको छ, पिलाटेस गरिरहेको छ। अनि सबै
हङकङ नेसनल पनि थियो।
हङकङ नेसनल च्याम्पियनसिप त्यसको लाइक कागजका टुक्रा के bro, not even 5%, 2%, 1%।
नेसनल चाहिँ was like only 5% of the event कि त्यही त, so small.
तर मेरो भिडियो हेर्दा त वाउ नेसनल जस्तो बवाल देख्छ नि होइन, तर ठुलै थियो नेसनल्सको ठाउँ, मेबी हाम्रो जिमभन्दा अलिक ठुलो ठाउँमा थियो, तर त्यो चाहिँ त्योभित्र 1% मात्रै,
Yeah.
त्यस्तो wild event.
So it was that big. And it was a 3-day event के। So 3 days, athletes from all over the world आएर त्यहाँ गरिरहेको थियो हाइरक्स। सो त्यो बेला चाहिँ मैले थाहा पाएको थिएँ, ओ के रहेछ यो हाइरक्स भनेर। Then I started त्यस्तो रिसर्च चाहिँ गरेन, तर ओ लाइक के रहेछ भनेर चाहिँ बुझ्न थाल्यो। एन्ड then त्यसपछि I think one इयरको टाइममा यस्तो हाइप पनि लियो होला जस्तो लाग्छ हाइरक्सले।
सबतिर हाइरक्स हाइरक्स।
तर त हामीले त्यो भएपछि ए ल हाम्रो पनि हामीले पनि के अरे अक्स क्लासिक त गर्छ, सो अक्स क्लासिकभित्र चाहिँ हामी फिटनेस रेस गरिदिउँ, अनि फिटनेस रेस बिग इभेन्ट हुन्छ नि, पावर लिफ्टिङ चाहिँ सानो त्यहाँको जस्तै गर्ने सोचेको क्या हामीले चाहिँ।
त्यहाँबाट चाहिँ त्यो आइडिया आयो। So that way more people come in for the event, सबैलाई इक्वल एक्सपोजर होस् भनेर चाहिँ we plan on doing the fitness race in
So त्यहाँबाट चाहिँ कन्सेप्ट, इनिसियल कन्सेप्ट हो, and then fast forward fast forward fast forward, अनि हामी I think again मेरै कम्पिटिसनको लागि नै भियतनाम गएको थियो।
Vietnam जाँदा। के भन्नु, सो भियतनाम जाँदाखेरि चाहिँ के भयो थियो, I can't remember what. मैले भन्दा छिटो छिटो गरौँ यो पडकास्ट, because मलाई मेरो मेमोरीबाट जान लागिसक्यो कति इभेन्टहरू भनेर।
होइन, म लाइक भियतनाम जाँदाखेरि चाहिँ then we saw like the culture थियो कि त्यहाँनिर चाहिँ लाइक रनिङ कल्चर, अनि हामी जुन जिम गएको थियो त्यहाँनिर पनि हाइरक्सहरू थियो, अनि हामीले लाइक अस्ति हङकङको पनि याद छ नि त, ए ल नेपालमा नि हामी हाइरक्स गर्नु पर्ला जिम अफिलिएट लिएर, because like अब इन्टरनेसनल फ्रेन्चाइज फर्स्ट हुन्छ, फर्स्ट इन नेपाल हुन्छ, यो त जोकै भइसक्यो,
लिटरली हुन त फर्स्ट नेपालै हो।
फर्स्ट इन नेपाल हुन्छ होइन, like if anyone's doing it we can do it because we've seen the race, we've seen the gyms, and it's not that we can't do it, हामीले पनि सक्छ, लाइक हामीले पनि we been doing group class, so नेपालमा हाइरक्स गरौँ भन्ने चाहिँ कन्सेप्ट आयो नि।
हो, एन्ड then कताबाट आयो त्यो, because त्यो हामी जुन जिम गएको थियो सेप्ट फिट, अनि त्यहाँ चाहिँ हाइरक्स क्लास हुन्छ भनेको थियो। So uncle aunty they were interested, गएर गर्नुहुन्छ क्लास, अनि हामी चाहिँ रेगुलर ट्रेन गर्छौँ भनेर सोच्यो। अनि त्यहाँ जाँदाखेरि त क्लासै छैन अरे, because coach त ब्याङ्ककमा कम्पिट गर्नु गयो अरे। Oh, we were in Bangkok and ब्याङ्ककमा ठ्याक्क सकेको थियो कि त्यो हाइरक्स इभेन्ट। सो त्यही दिमागमा नै भइरहेको थियो। अनि त्यहाँ गएर अब ल हेरौँ न त कस्तो हुन्छ क्लास होइन, कोचै छैन because हाइरक्स इभेन्टलाई गयो अरे। अनि त्यहाँ हेर्छु हाइरक्स जिम रे, there was nothing. And then like, oh वा, यति हो भने त हामीले पनि त गर्न सक्छ, like we can also get the license.
A A
And then होइन भन्नाले छ, उनीहरूभन्दा त धेरै छ नि त।
हाम्रो पनि केही छैन, हामी पनि सकिहाल्छ।
So you don't need like एकदमै खतरा equipments and everything to train. अब obviously we have the equipments, but like त्यस्तो वाइल्डै हुनु पर्दैन थियो रहेछ to open up, like to get the license for thing भन्ने सोचेँ। लाइक
अनि त्यसपछि भानुले ल गरिदिउँ, अझै स्टार्ट गरौँ, अहिले ल्याऊ। अनि मैले ओजसलाई त्यहीँबाट क्या यति लामो भयो ब्रो, यो एटको मान्छे छ, यसलाई स्की मगाऊ तिनवटा, यसलाई यो मगाऊ, स्लेट मगाऊ, लाइक लिटरली क्या लाइक घुमिरहेको मान्छे यति लामो मान्छे।
त्यहाँ भियतनाममा हुँदा त होइन हामी
हल्ला थियो यार पुरै, लाइक हल्ला भइरहेको थियो। मलाई याद आयो त्यो, मलाई भोइस मेसेज उसलाई मेसेज गरिहाल।
त्यही मोमेन्टमा हिजो होइन हामीले त गर्नै पर्छ, we have to.
अनि हामी फेरि लाइक कस्तो छ भने लाइक ए पछि भइहाल्छ न, म अहिले भने चाहिँ अहिले भयो ल ब्रो यताउति भनेर, अनि सबै सामानहरू
मैले पनि सिधै कलै गरेँ तिनीहरूलाई।
लाइक यो सो सिरियस कि होइन, अब हामी त्यहाँ आउँदासम्म सामान आइसक्नु पऱ्यो, अनि त्यसपछि हामीले त लिइसक्नु पऱ्यो हाम्रो लाइसेन्स भनेर।
तर मलाई थाहै थिएन हामी हाइरक्स, मलाई चाहिँ थाहै थिएन।
तिमीलाई ओजसलाई त भनेको थिएन,
ए सामान मात्रै भने मैले,
स्की मात्र मगाउने अनि स्लेड मगाउने अनि त्यति मात्र थाहा थियो।
ओजसलाई चाहिँ भनेको थिएन अहिले।
ए
अब
सो ओजसलाई भन्नेसम्म पनि टाइम थिएन क्या, तर सामान चाहिँ आइपुग्नु पऱ्यो भन्ने थियो।
सामान चाहिँ आउनु पऱ्यो किन हामीसँग स्की छैन, अनि ski is one of the thing, road हामीसँग अलरेडी थियो, स्लेट पनि थियो तर इनफ थिएन भनेर।
त्यो मलाई त सरप्राइजै दिएको तपाईँहरूले, सिधै फोटो आएको हो।
ए ओजस यो पोस्ट गर भनेर।
ए हो
होइन तपाईँले एउटा हाम्रो ग्रुपमा हो
होइन होला ब्रो, तिमीलाई त भन्यो होला।
होइन होइन, उसलाई भनेको थिएन हामीले, I remember.
होइन थिएन नि, सिधै फोटो आएको, अफिलिएटेड जिम कङ्ग्रेचुलेसन यस्तै केही एउटा आएको थियो।
हो
अनि सबैजनाले ओ ल
ए हो
ए ग्रुपमा हालेको।
हाइरक्स जिम भयो हामी भनेर। स्याटरडे
ए सो I think
yeah, because मैले टाइसन एकदमै धेरै प्रेसर दिइरहेको थिएँ, छिटो गर छिटो गर भनेर।
थियो क्या, म र काजरी थियो जस्तो लाग्छ कतै गइरहेको। अनि फोटो आयो अनि मैले ग्रुपको मेसेज चाहिँ हेरिहालेँ, अनि के रहेछ भनेर, ओ ल हामी त हाइरक्स जिम भएछ, के भन्नु के भन्नु।
होइन लाइक मैले बानीले मलाई यति प्रेसर दिइरहेको थिएन, मैले चाहिँ अब
होइन, हामी नै हुनुपर्छ, हामी नै फर्स्ट हुनैपर्छ, कसैले गर्नु हुँदैन खालके थियो कि मेरो दिमागमा चाहिँ, we have to be the one.
अनि मैले ओजसलाई सामान भनिहालेँ, त्यो मान्छेसँग कुरा गरिहालेँ, डिस्काउन्ट सिस्काउन्ट वाटएभर सामान आइरहेको थियो।
आउँदै थियो।
अनि त्यसपछि हामी आएको थियो, तर I think ओजसलाई भेट्यो, तर हामी बाहिरबाट आउनु साथ एक दुई दिन त हामी नै क्याचअप गर्दैन नि त,
केओस भयो।
अँ,
केअस केअस। अहिले त बल्ल हुँदैछ क्याचअप होइन, वान विक लेटर
सबै कुरा बिस्तारै बिस्तारै।
अँ।
यहाँ बिचको आधा कुरा अघि केही थाहा छैन, भियतनामको पनि सकेन रहेछ।
क्याचअप हुनै टाइम लाग्छ। अनि I think maybe थर्सडेतिर आयो हामी, अनि बाटले मलाई प्रेसर दियो, अहिले गर अहिले गर अहिले गर भनेर थियो।
अँ, अनि फ्राइडे भयो, स्याटरडे आयो।
लिटरली।
अनि मैले त्यहाँ पुरा पढ्नु पऱ्यो नि त, अब त्यहाँ के के गर्नुपर्छ त्यो पढ्दा पनि छिटो गर छिटो गर टाइप चाहिँ बानुले।
अँ,
अनि त्यसपछि I think यहीँ थियो हामी, स्याटरडे I think जिमै आएको थियो हामी, अनि जिममै गरेको चाहिँ मलाई याद छ कि,
होला।
अँ, हामी यहीँ नै गऱ्यो अन्त।
यहीँ गरेको चाहिँ मलाई याद छ कि।
तपाईँहरूले फोटो पठाएको थियो कि ग्रुपमा लाइक।
अँ।
अनि त्यसपछि ल फाइनल भयो होइन, तिमीलाई पनि त्यो बेला भने मलाई थाहा थिएन है त्यो चाहिँ।
अँ, सिधै।
भनेको नि होइन, सिधै अनि ग्रुपमा हामीले अनि जिमको ग्रुपमा ओ हामी अफिलिएट हो भनेर थाहा पायो। अन्त चाहिँ ओजे पोस्ट गर, यो यो हाल कन्टेन्ट
अँ अँ
अनि
यस्तो टाइपको हुन्छ नि।
पुरै सन्डेबाट।
सन्डेबाट स्टार्ट थियो कन्टेन्ट चाहिँ, ए स्याटरडे हो, अनि सन्डेको लागि मैले पुरा कन्टेन्टहरू
अँ
अँ, यो यो यसरी यसरी जानुपर्छ, यो सबै हाल्नु पऱ्यो, अब हामी
रेडी गरेर
अँ
यो हाइरक्स अफिसियल हो भयो।
नेक्स्ट विकबाट क्लासेस स्टार्ट।
अँ अँ, it happen so fast. उसलाई
अँ, यो सर्टिफिकेसनको लागि पनि ल यो हप्तामा पढ सिधै लाइक।
तर मलाई चाहिँ याद छ हामी भनेको थिएन, सबसे अन the spot के।
ल अनि त्यसो स्याटरडे सन्डे सर्टिफिकेसन तिमीहरूले फ्राइडेसम्म complete, make sure all of you सबजना सर्टिफिकेसन कम्प्लिट, बानु पनि certification like सब
अँ level 1।
And then I was like, oh होइन, मैले level 1 गर्नै पर्छ।
first level 1 in Nepal,
ल।
first level 1 in Nepal bro. म पनि
Hyrox performance
अँ,
नेपालको first CrossFit level 1।
coach coach रे मैले फेरि।
तर होइन खासमा टोनी दाई थियो, तर टोनी दाईको नाम चाहिँ नेपालमा रेजिस्टर्ड थिएन कि, सो अस्ट्रेलियाबाट गरेको थियो दाइले।
ए
सो नेपालबाट चाहिँ फर्स्ट इन नेपाल चाहिँ म हो फेरि क्रसफिट लेभल 1।
वाउ।
नेपाल खोज्दाखेरि आउने चाहिँ फर्स्ट म हो पहिला।
सक्यो। ए
अब अहिले त मैले रिन्यू गरेको छुइनँ, फर्स्ट क्रसफिट फर्स्ट
त्यो पनि गर भने कि मैले I give Tyson कति प्रेसर, छिटो गर, यो गर भनेर, त्यो पनि गरिराखेको भइहाल्दैन।
गर्नु त अब बिग डिल त होइन, अब जस्ट एक्सपेन्सेस त्यस्तै, बट एनिवेज लेभल 1 भयो।
या,
अनि तिमी
ल,
अनि मैले चाहिँ अनि मैले नै लिनुपर्छ फर्स्ट लेभल 1 त मैले सकाउनुपर्छ भनेर दिनभरि बसेर पढेँ मैले।
वाइ पढेन अँ,
पढ्दै पढ्दिनँ मलाई त मन नपऱ्यो, रातभरि बसेर यति लामो थियो, त्यही भएर यति लामो कोर्स कि, अनि त्यसपछि यति एक्जाम दिनुपर्ने after every course and all.
एभ्री यस्तो छिटो सकायो तपाईँलाई
तर जोस पास गर्यो, सकायो। एन्ड then next year ओ मैले त रेस गर्नुपर्छ, अब यति त गरिसक्यो because अब ल म सिकाउँछु होला एन्ड अल that.
त। तपाईँ Certification लिँदाखेरिसम्म पनि रेस गर्नुपर्छ सोचेको थिएन?
त्यस्तरी त सोचेको थिएन।
त्यस्तो सोचेको थिएन, तिमीलाई नभने हो कि?
अँ, मलाई त
होइन, थिएन, मलाई पनि सोचे होइन। त्यो हाई त्यो हङकङमा चाहिँ ल थियो, म समडे चाहिँ म यो रेस गर्छु होला जस्तो चाहिँ लागेको थियो मलाई, because so fun, it look so fun.
खतरा देखेर।
पुरा म्युजिकमा मान्छेहरू कुदिरहेको खतरा देखिरहेको थिएँ।
तपाईँले भन्दै थियो त, तपाईँ खेलिराख्दा दाइ नेहा दिदी र म भिडियो कल गरेको थिएँ क्या।
भनेको थिएँ मैले, भिडियो पठाएको थिएँ मैले।
ए अँ
अनि भिडियो कल गर्दा यहाँ हेर न ब्रो, यहाँ त के के भइरहेको छ यहाँ त यस्तो यस्तो।
एक्ज्याक्टली के
एक्सपो वाइल्ड थियो यार ब्रो।
अँ, यहाँ चाहिँ कलमा मलाई देखाएको थिएँ क्या, अब त्यो त्यस्तो देखेन तर मान्छे हेर न कुदिरहेको जस्तो।
अति खतरा थियो कि त्यो इभेन्ट चाहिँ। अँ, कस्तो थियो।
अँ,
अनि त्यसपछि त्यो सकाएपछि चाहिँ हो होइन मै हुनुपर्छ, मैले त रेस गर्नु।
ल फेरि फर्स्ट।
फर्स्ट
त्यो कस्तो कति कुराहरू चाहिँ हुन्छ नि आफै भित्रबाट आउँछ नि मनबाट, मैले यो गर्नुपर्छ खालि। त्यो चाहिँ हाइरक्स चाहिँ was something like that for me के।
होइन, I think त्यो भिडियो देख्दाखेरि नि मलाई चाहिँ फिल भयो ल कस्तो रमाइलो देखिरहेको थिएँ, गाह्रै भइरहेको पनि सबैलाई।
अँ, त्यो म्युजिक अनि त्यो energy.
अनि तपाईँले पनि त्यो देखेर, तपाईँले त दुईचोटि देखेछ नि त, एकचोटि देख्यो, सेकेन्ड टाइम एकचोटि देख्यो।
एकचोटि नै देखेँ, तर अर्को चाहिँ जिम देखेँ हामी, हाइरक्स जिम,
ए
नेक्स्ट टाइम चाहिँ जिम थियो which didn't have anything.
ए अनि त्यसपछि
ए अनि त्यसपछि रेस गर्ने भनेर सोच्यो, अनि त्यही भयो।
प्रेप।
What do we do?
त्यही नै हो मेन त
अनि त्यो पनि अब रेजिस्टर गर्ने कि नगर्ने, because we found out that we were having a baby. So like थाहा थियो हामीलाई that we were pregnant, and त्यसपछि लाइक गर्ने कि नगर्ने, तर दिमागमा त सोचिसक्यो नि त त्यो रेस गर्छु भनेर।
आमा।
सो मैले त होइन गर्छु गर्छु भनेर मैले टाइसनलाई रेजिस्टर गराउँदा we knew throughout कि it was never like oh प्रेग्नेन्सीले गर्दा सक्दैन कि मैले गर्नु भन्ने थिएन।
तर हामीले चाहिँ लाइक सोच लाइक बिफोर इभन लाइक प्रेग्नेन्ट हुँदा पनि वर्कआउट गर्ने, अनि when we have kids we still want to prioritize this part of our life and then like build it together, किन यति धेरै कुरा त म्यानेज गर्छ हामीले, one more variable big variable आउँदाखेरि पनि म्यानेज गर्ने चाहिँ हाम्रो अलवेज नै थटमा थियो।
अँ अँ अँ
अनि लाइक इभन टिया क्लेयरले पनि when she was
अँ,
अँ
प्रेग्नेन्ट उसले पनि होल टाइम ट्रेन गर्यो अनि डेलिभरी गरेर क्रसफिट गेम नै जितायो कि उसले, फेरि लाइक 1 इयर ब्रेक
फेरि आएर
Goosebumps!
अनि उसले जित्यो हो नि त। सो we are always like हामी त गर्ने, ट्रेनिङ चाहिँ गर्ने भन्ने चाहिँ हाम्रो एउटा थट प्रोसेस चाहिँ जहिले नै थियो। सो मैले पनि लाइक यसले गर्दा होल्ड ब्याक नगरौँ। अनि वेयर लाइक अब फर्स्ट टाइम हो नि त, so we don't know like first trimester, this, that, whatever.
We had no clue, no research, eh? Zero research.
No research. Like I think other पेरेन्ट्सहरू कोही त लाइक यस्तो धेरै कुरा थाहा हुन्छ, टु मच थाहा हुन्छ नि, हामी चाहिँ लाइक त्यस्तो थाहा छैन।
एकदम एकदम entry level.
surface लेभलमा। अनि त्यसपछि लाइक डक्टरसँग पनि कुरा गरौँ, अनि डक्टरले के भन्छ।
खासै। त्यही नि डक्टर भेट्नु पनि हामीले कतिसम्म डिले गऱ्यो कि, कतिसम्म डिले गऱ्यो। ट्रेनिङ नै गरेर त कसैलाई थाहा थिएन, टाइसन र मलाई थाहा थियो, मजाले जे कोचलाई पनि भनेको छैन, जे जे देख्यो, because training त इन्टेन्सै भइरहेको हुन्छ नि त। लाइक क्रसफिट ट्रेनिङ त मजाले नै गरिरहेको थियो। अनि हाइरक्स गर्ने भनेर सोचिसकेपछि त त्यही अनुसार ट्रेनिङ भयो। I was running, I was doing handstand वकहरू, बल्ल त्यो थालमा के भन्छ पिटी लिएर सिकेर आइरहेको थिएँ। अनि I was learning all the drills, लडी बुढी गर्दै गरिरहेको थिएँ। अनि पछि डक्टरले भन्दा त लड्नु चाहिँ भएन, अरू चाहिँ जे पनि गऱ्यो भने।
ए
सो त्यति बेला चाहिँ डक्टरले स्टप गरिदियो running. So was like before the race कति 5-6 विक्स थियो कि कति टाइम बाँकी थियो?
डक्टरसँग कुरा गर्दा I think होइन, अर्ली फेजमै हो, so maybe almost like 5 weeks in जस्तो हामी डक्टरसँग कुरा गरे हो।
हो, 6।
5 विक्स इन जति डक्टरसँग कुरा गरेपछि अनि बल्ल भन्यो हो।
सो त्यही त 5 विक्स त भएन।
5 विक्स इन भएपछि अनि त्यसपछि अर्को तिमीसँग थियो टाइम, तिमीसँग 5 भनेपछि 13मा गऱ्यो भनेपछि 8 विक्स थियो अझै।
Oh, okay. So अनि डक्टर भेट्यो, अनि doctor is like, "Oh, no running because first trimester त अलिकति रिस्की नै हुन्छ" भनेर भन्यो। ला तर डक्टर म त रेस गर्छु भनिसकेँ।
अनि चेक सेक गऱ्यो everything,
हुन्छ गर तिमी रेस, अब
just few restrictions.
यति रनिङ चाहिँ अहिलेलाई नगर, I tell you running गर्न पायो भने चाहिँ। अब Hyrox is all about running, सबै कुरा नै रिभल्भ अराउन्ड
अँ
Running race नै हो क्या हाइरक्स त, it's a running race with stations के।
रनिङ, त्यही भएर पनि रनिङ मेरो रनिङ ब्याड त्यसको माथि। I was never a good runner. So running already bad, त्यसमा रनिङ ट्रेन पनि गर्न नपाउने, अनि एभ्रिथिङ एल्स चाहिँ गरि नै रहेको थिएँ। अनि then कोचलाई पनि भन्यो, अनि कोच वर्क अराउन्ड it, सबै प्रोग्रामहरू त्यही अनुसार गऱ्यो। And then what happened maybe
के what happened अन्त के न के, like people didn't know basically.
कसैलाई थाहा छैन।
अनि त्यसपछि ओजसलाई भन्यो,
अँ, मलाई कति 8 विक्स हुँदाखेरि भने जस्तो लाग्यो।
फ्यामिलीमा भन्यो। 7-8 विक्स होला तिमीलाई भन्दा।
तर I was so tired कि my God, I didn't have त्यो वाक्नेवाला त्यो सिम्टम्सहरू चाहिँ थिएन, but I was just tired. अनि हामी के भन्छ दार्जिलिङ पनि गएको थियौँ, हामी त्यो बारहरू लिन जाँदा त
ओ जस्तो सक्थ्यो नि यहाँ किन सुतिरहेको छ त्यति धेरै?
दार्जिलिङमा त मलाई थाहै थिएन नि,
सो टायर्ड।
तिमीलाई थाहा थिएन?
तिमीलाई थाहा थिएन नि, भनेको थिएन नि त, तर थाक्ने कि अब यहाँ यस्तो पनि ढलेछ अहिले यहाँ ढल्ने त्यस्तो भइरहेको थियो।
थाहा थिएन। अँ अँ, भनिरहेको थिएँ म त तिमीभन्दा ब्याड भएछ भने थियो, हिँड्नु सक्दिनँ, थाके थाकेछ, सुत्नु मन लाग्छ, बस्नु मन लाग्छ।
तिमीभन्दा ब्याड फेरि कन्ट्याक्ट भन्नु भने फेरि हो जसलाई ब्याड हो।
ए होइन,
ओ जस्तो होइन, ट्राभल गर्दाखेरि सुत्छ ब्रो, गाडी चल्दाखेरि अब गाडीमा पनि सुत्दिने अनि हिँड्नु नसक्ने।
बानी थिएन पहिला मेरो, हिँड्नु नसक्ने।
ट्राभलमा लिस्ट फिट चाहिँ ओजस अनि मोस्ट एक्टिभ चाहिँ म थिएँ कि, म चाहिँ ओजसको लेभलमा आइसकेको थिएँ।
अँ
म चाहिँ मोस्ट फिट आइन्छ।
अँ अँ
त्यही नै त्यसपछि अनि ट्रेनिङ त गऱ्यो गऱ्यो, तर रनिङ तिमीले कति, I think like literally 3 weeks मात्रै रनिङ प्रेप थियो क्या बानीको।
August फर्स्टमा भनेको।
अनि वर्स्ट नै रनिङ के उसको, लाइक रनिङ नेचुरली नै अलिकति लेस साइडमा छ, स्ट्यामिना भए पनि रनिङमा चाहिँ कि त पावर हुँदैन कि त स्ट्यामिना हुँदैन, लाइक त्यो चाहिँ अलिकति स्ट्रेन्ज इक्वेसन नै छ।
हामी कुरा गरेको थियो त मान्छेहरूको, मोस्टली रनर्सहरूको।
अनि हाइरक्सले चाहिँ हेभिली फेभर रनरलाई नै गर्छ अभियसली, तर बानलाई लाइक जित्नु छैन, फर्स्ट च्याम्पियन हुनु चाहिँ मन थिएन उसलाई।
फर्स्ट टु फिनिस चाहिँ हुनु मन थियो।
अँ
लाइक जस्ट अब कम्प्लिट गर्ने अब यो च्यालेन्ज जसरी हो भन्यो, अनि त्यसपछि त
Because I was more realistic. I know नि त मेरो रनिङ छैन, but I can't like force myself, oh मैले 1 आवरमा सकाएर म जित्छु भन्ने छैन। I was more realistic, so I knew कि एटलिस्ट 2 घन्टा चाहिँ लगाउँदिनँ म सकाउनुलाई। 2 घन्टा लगाएको भए चाहिँ म स्याड हुन्थ्यो। 2 आवर्स चाहिँ लगाउँदिनँ, but I finish it under 2 hours भन्ने चाहिँ मेरो त्यो माइन्ड सेटमा I trained.
तर Realistic हुने पनि तर I think experience र प्र्याक्टिसले नै आउँछ नि त। अस्ति म मेरो फ्यामिली डिनरमा थिएँ, अब मेरो वर्ल्ड च्याम्पियनसिप जितेर आउनुपर्छ है, अनि मैले जित्दैन होला वर्ल्ड च्याम्पियनसिप त भनेको, होइन प्र्याक्टिस गर जितिहाल्छ नि लाइक अब तर हामीलाई त अब थाहा छ नि त, अब वर्ल्ड च्याम्पियनसिपमा त लाइक 10जना मभन्दा बलले त्यही देखिरहेको छ, अब कसरी हुँदैन यति सर्ट टाइममा त्यति बलले, अब मेबी 10 इयर्स पछि होला।
अँ
But then that's like added pressure also in there, like, oh, mentally चाहिँ मैले होइन जित्नुपर्छ भनेर भन्ने, तर सकेन भने होइन।
तर अब रियलिस्टिक भयो भने त थाहा छ नि त, ए ल टप 10 आउँछु भन्ने हुन्छ नि त। तिमीलाई पनि like you knew like running takes like चाहिँ 6 minutes पर किलोमिटर।
इजिली इजिली, त्यो त बेटर भएको हो।
होइन, तिम्रो पहिला 7 थियो है।
ब्याड के, अब बेटर भएर लाइक 5-6 मिनट्समा गर्न सक्ने भएको हो क्या म। तर स्ट्यामिना चाहिँ गुड you know. अरूहरू सबै अब रोइङहरू हुन्छ, स्कीहरू पनि प्र्याक्टिस त गरिरहेको थियो नि, त्यसमा त खतरा क्या अब लाइक यस्तो खतरा स्ट्यामिना।
सबैमा स्ट्यामिना छ तिम्रो। उसको कसरी त्यस्तो हुन्छ नि, लाइक it's very strange.
अनि 100 वाल बल्सहरू मजाले गर्न सक्ने, सबै गर्न सक्ने, रनिङमा चाहिँ रनिङमा ड्याब ड्याब ड्याब।
त्यो बुझ्नै पर्छ, ड्याब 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 भुइँबाट ड्याङ
खुट्टै उठ्दैन कि,
यस्तो
ड्याङ
हिप मात्रै यसरी
भारी
ड्याङ ड्याङ ड्याङ
के, हिप चाहिँ त्यही छ, खुट्टा मात्रै अगाडि जाने क्या, लाइक त्यस्तो रनिङ
ढक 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 ढक।
भारी हुन्छ कि खुट्टा। And then I also thought कि लाइक मैले CrossFit when I just started, like मार्चमा स्टार्ट गर्दाखेरि I think मेतिर त मर्फ हुन्छ नि त। अनि मर्फमा त I was so unfit, like fit पनि थिएन because भर्खर स्टार्ट गरेको थिएँ। अनि त्यति बेला I done like the whole 2 miles, like 1 mile running, 100 pull up, 200 push up, 300 squat, फेरि रनिङ गरेँ।
one.
त्यो पनि वान आवरमा सकाएको। अनि वाज लाइक जस्ट मेरो फर्स्ट टाइम डुइङ मर्फ नि त। सो I like, ओ यो गर्न सक्छ भने त यो पनि स्योर सक्छ होला मैले जस्तो लाग्यो यस्तो, because 100 pull up, 200 push up, 300 squat and then running त्यो सक्दैन नि त, not everybody can do it.
गाह्रो हो।
And it was my first year of CrossFit Game.
त्यो त सक्दैन। Maybe Hyrox anyone can do it जस्तो भन्नु मिल्छ, because फिट छ भने सक्छ।
मिल्छ मिल्छ।
तर मर्फलाई त 100 पुलअप गर्नुलाई, 200 पुसअप गर्नुलाई त like you need extra gear चाहिन्छ कि त्यसको लागि त। लाइक
अनि त्यो पनि लाइक ब्याड रनिङमा कस्तो तिमीहरू देख्यो नि मेरो त्यो लास्टको रनिङ,
होइन, यहाँ त तिमी राम्रै देख्छ नि त।
it took me like कति त्यो लास्ट माइल सकाउनु त।
ए पहिला त ब्याड थियो, तर तिमीले यहाँ ट्रेनिङ गर्दा त खतरै देख्छ।
यहाँ रनिङ गर्दा त
के भन्छ त्यो वर्डै छैन, लाइक के भन्छ यार,
केलाई
कागहरूको बिचमा बकुला,
बकुल।
ए
यहाँ त खतरा जस्तो।
यहाँ त लाइक राम्रै देख्छ तिमीले रन गरेको, तर हामीलाई थाहा छ नि त, टाइमिङ त हुन्छ नि त सबैको ठिकै। तर त्यो चाहिँ अलिकति स्ट्रेन्ज, त्यति तिम्रो स्ट्रेङ्थ नि नभए मान्छे होइन, स्ट्यामिना नि नभए मान्छे होइन, रनिङ चाहिँ नसक्ने। तर ऊ फास्ट थियो नि त, हामी रनिङ रेस गर्दा क्या कुद्दै थियो नि उसले, केटाहरूलाई डेन्जर जित्दै थियो।
अँ, जित्छु कि म लाइक 100 मिटर यस्तोहरूमा त लाइक अब खतरा रनर छैन, स्प्रिन्टर छैन भने चाहिँ I can win.
स्पिड छ, Speed छ तर लङ लङ त
स्ट्रेन्थ चाहिँ त्यो खुट्टामा पावर छ क्या।
तर लङमा चाहिँ त्यो पावर लगाइराख्नै नसक्ने, अनि स्लो
अस्ति हामीले कुरा गरेको थियो त, हामी बलियो छ तर एकछिनलाई फास्ट रन पिक गर्न सक्छ, तर लङ वेसम्म चाहिँ हामी सक्दैन भने।
Because like type 1 र टाइप 2 मसल।
लेभल 1को जस्तै हो।
त्यही भएर हाम्रो लाइक वान ऱ्याप मसलको लागि अब बलियो छ,
अनि म चाहिँ स्ट्रङ टाइप 2 हो क्या। एक्ज्याक्टली, हामी तिनैजना I think like very एकदमै स्ट्रङली टाइप 2।
एकचोटि आउटपुट निकाल्यो भने लाइक निकालिदिन्छ पुरै बल।
निकालिदिने, 100 मिटर प्याक कुदिन्छु,
त्यसपछि
त्यसपछि के हो?
त उसको चाहिँ, तर उसले चाहिँ त्यो स्लोवाला पेस क्या, अब त्यो 20% स्पिडमा चाहिँ कुद्नु सक्ने, धेरै बेर सक्ने कि, नथाक्ने, रोक्दै रोकेन उसले रनिङमा हाइरक्समा।
सो I was recovering के रनिङ।
अब हिँड्यो भन्दा अलिकति मात्रै फास्ट क्या, फास्ट हिँड्यो भन्दा अलिकति फास्ट क्या, लाइक फास्ट हिँड्दा 6 हुन्छ नि, ऊ 8मा कुदिरहेको छ कि।
ए ए त्यो walking रेसको मान्छेले जित्दिन्छ,
But the
अँ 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 अँ
त्यस्तो यस्तो हिँड्यो भने त जित्छ होला।
यस्तो यस्तोवालाहरू जित्दिन्छ।
अँ तिनीहरूले जितिन्छ, तिनीहरूले जितिन्छ, तिनीहरूको स्पिड अरू
या, जित्छ जित्छ, मेबी यस।
ए
तिनीहरूले जितिदिन्छ। ट्रेडमिलमा भन्यो भने कन्टेक्समा 6मा त फास्ट हिँड्न सक्छ नि, ऊ 8 9मा कि, तर त्यहाँ त रेसमा त 16 20मै कुद्छ नि त उनीहरू त,
8 9मा तर
अँ यार, people sprinting.
fast कुद्ने मान्छेहरूलाई। तर 8 9मा पनि 8 किलोमिटर कुद्नु त गाह्रै हो, स्टिल डिफिकल्ट।
अँ, yeah.
तर अब हामी त्यसपछि चाइना सोच्यो हामीले त्यहाँबाट जाऊँ न त,
ए अँ, ओके। सो टाइसनको कम्पिटिसन थियो अगस्त 23मा भनेर आयो उसको हङकङवाला। And I was sad again because ला मेरो कम्पिटिसनै छैन।
अनि हामी मुम्बई जाने कि सोच्यो नि,
अँ, एन्ड then Mumbai जानु पर्ला because close छ।
होइन अगाडि थियो, दिल्लीमा थियो, सरी अझै अगाडि थियो दिल्लीमा अस्ति म 5 विक्स आउट हुने बेला,
अलि अगाडि भयो त्यो।
अँ, त्यो चाहिँ टु क्लोज थियो, त्यो प्रेप गर्ने टाइमै थिएन भनेर।
तर हामीले नभनेको भए त्यसमै जाने सोचिरहेको थियो हामी।
अँ, त्यो सोच्यो। अनि त्यसपछि पछि मुम्बई पनि गर्ने भने because it was this सेप्टेम्बरमा नि त, त्यो पनि सोच्यो। But then India गर्ने कि नगर्ने भन्ने जस्तो पनि भयो मनमा। एन्ड then फेरि टाइसनको कम्पिटिसन चाहिँ मुभ भयो, वान विक अगाडि मुभ भयो। अनि अलरेडी हङकङमा, सो त्यहाँबाट बेजिङ जानु त कति पनि टाढा हुँदैन।
ठ्याक्क 1 विक अपार्ट नै भयो
And it made like perfect sense, like, oh, this is my race भनेर मैले थाहा पाएँ। मलाई चाहिँ कति कुराहरू लाइक इभन कम्पिट गर्ने, I'm not like, oh, जहिले पनि म कम्पिटिसन खेल्छु भन्ने चाहिँ आउँदैन कि मलाई दिमागमा। तर when it comes to me, I'm like त्यो नेचुरली नै I give it my all जस्तो लाग्छ। Even the power lifting competition नि, किनभने ट्रेन त गर्थेँ म full time, like an athlete नै ट्रेन गरेर आउँछ, तर त्यो दिमागमा ओ यो कम्पिटिसन चाहिँ ओ मेरो कलिङ हो जस्तो लाग्यो भने चाहिँ then I give it my all.
गर्नु।
तर त्यो पनि ठ्याक्कै अर्गनाइज भयो। यो ट्रिपमा चाहिँ मैले बानी बानी योपालि हङकङ मात्रै जाउँ, हङकङबाट फिर्ता आइहालौँ केही नगरेर, बजेट नि यताउति गोलमाल भइरहेछ, अति ट्राभल भयो।
किनभने खरै आयो हामी भियतनामबाट न उसले त डिस्करेज नै गरिरहेको थियो मलाई।
मैले चाहिँ लाइक नगरौँ नगरौँ, कहीँ नजाउँ, योपालि सिधै फिर्ता आऊँ सिधै। अब फाइनेन्सियली पनि हेर्नु पऱ्यो, सबै कुरा हेर्दाखेरि फेरि कोरिया नि जानु छ, this that. यसो सोचेँ ल फेरि है मेरो कम्पिटिसनलाई मात्रै वर्षमा तिनचोटि
एन्ड then मैले उसलाई इमोसनली पनि अलिकति भन्यो जस्तो लाग्यो, लाइक मेरो
मेबी। त्यस्तो त्यस्तरी त्यस्तरी होइन,
ए तिम्रो कम्पिटिसनमा मात्र म जाने कहिले
होइन, नो, not like that.
त्यस्तरी होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो त रेड फ्ल्याग हो, that's a red flag boys.
म
त्यस्तो चाहिँ मैले भनेन,
ओए त्यस्तो तिमीलाई कसले भन्यो भने that's a red flag.
म त यसै भनेको जिस्कायो।
त्यो चाहिँ मैले भनेको थिइनँ।
त मैले नि मनबाटै सोचेँ लाइक मेरो कम्पिटिसन तिनचोटि जान्छ हामी है, दुईचोटि तिनचोटि पानीको पनि गइदिनु पऱ्यो, अब पैसा भन्ने कुरा त्यस्तै हो, आउँछ जान्छ, जानुपर्छ।
जानुपर्छ जस्तो नै भयो।
अब ठ्याक्कै मिलाएछ, नयाँ ठाउँ नि हो, प्लस हामी मोस्ट अफ the time घुम्नु निस्किन्छ कि एक हप्ता, त्यो योपालि ननिस्किने भनेको थियो, तर भगवान्ले पनि मानेन।
एक हप्ता चाइना भयो।
सो ठ्याक्क अब बेजिङ पनि पर्फेक्ट भयो, सो हामीले रेजिस्टर गरिदिइहाल्यौँ।
अनि त्यसपछि मेरो कम्पिटिसन स्याटरडे सकिन्छ, अनि सन्डे मन्डेतिर जाने भनेर हामीले सोच्यो। अनि बेजिङमा नि अक्लमाटाइज हुन्छ this that भन्यो। फेरि मेरो आइडीको कामले गरेर हामी थर्सडेसम्म हङकङै बस्नु पऱ्यो
ए
है, थर्सडेसम्म हङकङै बस्नु पऱ्यो। अनि त्यसपछि फ्राइडे मात्रै चाइनामा हामी पुग्यो, अनि भोलि रेस क्या।
ओ
सो एकदमै कम acclimatization time in a country. We've been to China, तर to a city we've never, अब त्यो त सिटी नै कन्ट्री हो, to a new place we've never been before. अनि त्यहाँ चाहिँ मलाई लाइक अब यस्तो धेरै भेरिएबल्स हुन्छ, मलाई मेन डर लागेको भनेको चाहिँ उसको लागि क्राम्पिङ, त्यो अब के हुन्छ कसो हुन्छ, प्लस ऊ टायर्ड नै भइरहेको थियो, प्रेग्नेन्सीले गर्दा टायर्ड नै भइरहेको थियो। अनि त्यसपछि ठाउँ लोकेसनहरू चेन्ज हुँदाखेरि हो सेट ल के चाहिँ गर्ने भनेर चाहिँ मलाई चाहिँ अलिकति फियर थियो, लाइक के होला भन्ने मात्रै, because एक दिन मात्रै छ। अनि China is like is that country where भनेर भन्ने एक्सपिरियन्स
के बुझ्दैन
लाइक के बुझ्दैन क्या।
अब उनीहरू गुगलहरू पनि के पनि चल्दैन, अब everything whole app everything is new होइन। अनि टाइसनलाई ल तिम्रो डाउनलोड गर्नुपर्छ, तिम्रो रेस्पोन्सिबिलिटी हो त्यहाँ घुमाउने एभ्रिथिङ भनेर। अनि किनभने एपहरू पनि त इभन त्यो राइड सेयरिङ एप सबै कुरा नै चाइनिज के, एभ्रिथिङ is different नै, हामीले चलाइराखेको जस्तो हुँदै हुँदैन, उनीहरूको स्टाइल नै is completely different. अनि त्यहाँ पुग्यो, I think त्यो फ्लाइट पनि was quite long, at least 3-4 hours के थियो।
4 hours होइन होइन, it was longer than 4 hours, A 4 hours, 4 hours, 3 hour 50 minutes time.
कति थियो? Just like full टाइमै थियो। अब एयरपोर्ट जाऊ बिहान होल डेको नै हुन्छ नि त।
एयरपोर्टबाट निस्किनुलाई टाइम लाग्यो।
एन्ड then airport हामी पुगेपछि त लिटरली त्यहाँबाट इमिग्रेसन वाज यति टाढा, ल हिँड्दै हिँड्दै इमिग्रेसन यत्रो ठुलो इमिग्रेसन बल्ल सकाएर, अनि त्यसपछि तल ओर्लेको त ब्यागेज क्लेम गर्नुलाई चाहिँ ट्रेन चढेर जानुपर्ने अरे। ट्रेन चढेर गयो, 20 मिनट लगाएर ट्रेन गयो, त्यहाँ ब्याग स्याग लिएर के के गर्दाखेरि राति नै भइसक्यो थियो है कति टाइम।
Like ब्याग लियो, अनि ब्याग लिएपछि म बानी अब लाइक अरू मोस्ट कन्ट्रीमा त ब्याग लिएपछि निस्किन्छ, अनि निस्केपछि लन्च सन्च खाने डिनर सिनर खाने ठाउँ हुन्छ नि। हामी चाहिँ ढिलो भइसक्यो, 10 भइसक्यो, यहीँ खाएर निस्कौँ भन्यो, हामी खाएर निस्क्यो होइन।
काम
अनि ट्याक्सी स्ट्यान्ड फेरि अर्को 1 किलोमिटर जति टाढा कि
कहाँ कहाँ
गयो, हिँड्यो हिँड्यो, अनि फेरि ट्याक्सी पनि यति ठग्नु खोजेर हामीलाई, अनि फेरि एप डाउनलोड गरेर क्रेडिट कार्ड हालेर त्यो राइड सेयरिङ एप मगाएर के के गर्यो, लाइक त्यो बेलासम्म त लाइक मेन्टली थाक्छ नि त।
अँध्यारो राति हो थाहा।
राति ब्रो मिड नाइट
फेरि यति टाढा जहाँ पनि धेरै हिँडेर जानुपर्ने कि अन्डर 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 गएर जानुपर्ने यहाँ।
10 तला जति तल गइसक्यो।
सो
उसो तपाईँहरू त फ्राइडे पुग्यो, थर्सडे पुग्यो।
होइन, थर्सडे राति पुग्यो, सो हामी
थर्सडे राति,
ए
8तिर ल्यान्डिङ थियो,
ए मेरो थर्सडे नै काम थियो नि, थर्सडे नै उडेको हामी।
सो 5मा हामी निस्क्यौँ।
ए सो फ्राइडे एक दिन मात्र बाँकी छ त्यहाँ। ओ
अनि बेलुका नै भइसक्यो थियो हामी पुग्दाखेरि, अनि बल्ल तल्ल बल्ल तल्ल त्यहाँबाट लिएर गयो।
अनि चाइनाको म्यापमा चाहिँ फेरि कस्तो हो भने सिधा अनि लेफ्ट मात्रै देखाउने क्या बाटो, सिधा अनि राइट। अनि एक्चुली त्यस्तो नै छ because everywhere माथि तल सबै बाटो छ नि त। अनि होटल यसो हेरेँ मैले नजिकै रहेछ, किनभने म्यापमा हेर्दा सिधा अनि लेफ्ट मात्रै थिएँ।
ए छोटो देखाउँछ नि त फोटोमा त।
अनि ग्रिन नै थियो।
सिधा अनि लेफ्ट छोटो देखायो, यहीँ रहेछ, ग्रिन थियो होइन।
अँ
पछि त यति टाढा कि होटलबाट 45 मिनट जति टाढा कि। अनि होटलमा पुग्यो,
होटलमा पुग्यो, अन्त सुति नै हाल्यो।
यस्तो एउटा इङ्ग्लिस बोल्दैन है।
ए अँ, तल चेक इन गर्ने बेलामा नि केही छैन,
एभ्री टाइम बोल्दाखेरि फोनबाट ट्रान्सलेट गरेर सुनाउनै पर्ने, अनि उनीहरूले पनि आफ्नो फोनबाट बोलेर सुनाउनै पर्ने कि। सो कन्भर्सेसनै हुँदैन कि,
ढिलो ट्रान्सफर भइरहेछ।
ढिलो ट्रान्सफर, अनि
अनि त्यो ट्रान्सलेसन पनि त सेम हुँदैन नि त, रङ हुँदैन त।
अँ
इमोसन त बुझ्दैन नि त ट्रान्सलेसनमा।
अँ
प्लस उनीहरू पनि they are not like एकदम हेल्पफुल छैन नि त, वाक्क लाग्छ होला नि त। एभ्री डे नै बाहिरको मान्छे आएर अर्को भाषामा बोलिरहेको छ, तिमीसँग एभ्री डे फ्रेन्च बोलिरहेको हुन्छ नि, लाइक इरिटेट हुन्छ नि।
Not so helpful त्यहाँको चाहिँ।
Not helpful at all.
तर चाइनाले ट्राई नै नगरे हो त।
तर मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ I think they are trying.
ए
अहिले त बेटर हो कि म first time like 9 years back first time China जाँदाखेरि त साइनबोर्डहरू पनि इङ्ग्लिसमा थिएन कि, म यहाँ चाहिँ टोइलेट खोज्नु नसकेँ कि।
ए
यस्तो गर्दा पनि नबुझ्ने है, अब जे भन्दा पनि नबुझ्ने।
अहिले चाहिँ त्यस्तो यस्तो नबुझ्ने, अब के भन्दा पनि नबुझ्ने नि, नजाने टोइलेट अब बुझ्दैन।
के गर्ने त?
फेरि लाइक तिमीले भनेको हेरेर तिमीले अब एक्टिङ गरिरहेको छौ भने कहाँ बसेर हेरेर बस्छ त, चलिदिइहाल्छ नि।
ए ए
कहाँ तिमीले नि यस्तो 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 गरेर बुझ्दैन कि, लाइक आफैले नै फिगर आउट गर्नुपर्छ। साइनबोर्डहरू बाटोतिर केही नि इङ्ग्लिसमा थिएन, तर अहिले चाहिँ इङ्ग्लिसमा छ अलिअलि।
अहिले टुरिस्ट डेस्टिनेसनहरूमा चाहिँ छ।
टुरिस्ट डेस्टिनेसन अथवा मेन रोडमा यस्तोहरूमा लाइक सानो सानो कुराहरूमा चाहिँ छ।
And then the next morning, so at least राम्रो होटल चाहिँ बुक गरेको थियो हामीले। नेक्स्ट मर्निङ ब्रेकफास्ट थियो भने टाइसनले चाहिँ 10:30सम्म ब्रेकफास्ट गरेर हामी 10जना उठ्यो 9:30मा, अब 10मा त्यो भएर त माथि जान सब उठाइसकेको छ ब्रेकफास्ट।
ला
10 मात्रै रहेछ।
अपेरेन्टली 10सम्म मात्रै रहेछ ब्रेकफास्ट। सो ब्रेकफास्ट नै खानु पाएन। अब राति ट्राभल राम्ररी खाएको पनि थिएन नि त एक दिन अगाडि, because एयरपोर्टमा जे पायो त्यही खायो। अनि नेक्स्ट मर्निङ त अब भोक लागिसक्यो, केही राम्रो खानु पऱ्यो because next day त मेरो कम्पिटिसन छ।
अँ
अनि हिँड्दै बाहिर निस्केर
होइन, गुगल हेरेँ, गुगलमा पनि केही छैन क्या चाइनामा।
अब गुगलमा त केही भेटाउँदै भेटाउँदैन,
गुगलमा त 2010को डेटा छ यार।
ए
उनीहरूको एप चलाउनु पर्ने रहेछ, सम चाइनिज एप।
फेरि तर उनीहरूको एप फेरि इङ्ग्लिस भर्जनमै छैन कि, इङ्ग्लिसमा टाइप गर्न मिल्छ, अलिअलि आउँछ इङ्ग्लिसमा, तर लाइक त्यो साइनहरू हेरेर नै अब इङ्ग्लिसमा छै छैन कि, चाइनिजमै छ, तर इङ्ग्लिस वर्ड्सहरू हामीले लेख्यो भने चाहिँ त्यसले अलिअलि, बानीले त एप नै राम्रो हेरेको छैन, मैले चलाइरहेको
तर एकुरेट छैन। ए
मैले चलाउन तिम्रो रेस्पोन्सिबिलिटी भनेर छोडिदिएको मैले सबै टाइसन।
थिएँ। अनि एपमा पनि लाइक छैन कि, केही पनि छैन कि, इङ्ग्लिसमा केही पनि छैन कि। अनि तर जे होस् हामीले एउटा खाना ठाउँ पायो अनि खायो, अनि त्यसपछि त रेस्टै गरेँ। अनि भेन्यू हेर्नु गयो हामी, because एक दिन अगाडि भेन्यू हेऱ्यो भने चाहिँ लाइक राम्रो। I think यो चाहिँ प्रो टिप हो फर अल इन्टरनेसनल एथलेट्स, किन नयाँ ठाउँमा जाँदाखेरि थाहा हुँदैन कस्तो ठाउँमा छ, कहाँबाट जाने, ट्राफिक डिस्टेन्स, कुन टाइममा पेस गर्नुपर्छ, or like small little things. अब हङकङमा चाहिँ हामी आजकल अलिकति केयरलेस भएको छ, तर हङकङमा त थाहा छ नि त हामीलाई। तर नयाँ ठाउँमा चाहिँ हेर्नु चाहिँ जानुपर्छ क्या ठाउँहरू। नेपालमा त अब थाहा हुन्छ नि त, ए ल रोयल स्पोर्ट्स पार्क हो भने बुढानीलकण्ठ कति नै टाइम लाग्छ सोच न, बानेश्वर र बुढानीलकण्ठ 30 मिनट।
ए यहाँ हो भनेर। सो हामी होटल बुक गर्दाखेरि पनि ल भेन्यूकै नजिकतिरै बुक गरिरहेको थियो। सो it's set गुगलमा अब हामीले हेर्दाखेरि बुकिङमा हेर्दाखेरि त 20-30 मिनट्स कति देखाइरहेको थियो, ठिकै छ नजिकै रहेछ भनेर बुक गऱ्यो। अनि त्यहाँबाट त्यो ट्याक्सी एपबाट गर्दाखेरि चाहिँ ऊ सो फार
लाइक
ए
50 मिनट्स त थियो होला।
50 मिनट्स अवे रहेछ। गुगलमा चाहिँ ए टु बी देखायो, अनि ट्राफिकलाई अकाउन्टै गर्दैन नि त, किन ट्राफिक डेटै छैन नि त।
ए
अनि 20 मिनट्स देखाइरहेको थियो, त्यो त नजिकै हो चाइनाको लागि त। 50 मिनट्स टाढा क्या ब्रो।
अनि it's not like ट्राफिकले पनि होइन क्या, it's massive roads, यति धेरै गाडीहरू हुन्छ, लाइक चलि नै रहेको हुन्छ कि, but then takes 50 minutes क्या।
अब ट्राफिकमा अलिकति स्टप
अड्किने पनि होइन, त्यो रेड लाइटमा स्टप भयो अनि त्यो मुभै भइरहेको छ कि फुल टाइम नै मुभ भइरहेको छ, वाज लाइक 50 मिनट्स अवे। अनि बल्ल तल्ल पुग्यो, उसले हामीलाई छोड्यो। अब त्यो पनि अब कति धेरै अप्सन्स दिने कि एभ्री टाइम हुन्छ नि।
के त्यो ओलम्पिक भिलेज जहाँ बेजिङ ओलम्पिक्स भएको थियो त्यही भिलेजमा नै थियो कि हाइरक्स पनि। अनि त्यहाँनिर त अब convention hall 1 2 3 4 5 6 7 types के अब।
गेट ए गेट टु एन्ट्रेन्स यस्तो यति धेरै अप्सन दिने, अब के थाहा है कुन हो, कुन हो यो,
कहाँबाट जाने कहाँबाट जाने?
होइन अब हाम्रोमा त बिआइसिसी हल भन्ने नि बिआइसिसी हल हुन्छ नि त, तर अब BICC hall 1 2 3 4 5 6 7 9
एउटै एन्ट्री हुन्छ।
इस्ट गेट
10
अँ
वेस्ट गेट त्यस्तो खाले के।
ABCDEFGHIJKLMNOP सबै के, अनि सबै ठाउँ सेम देख्ने कि। अनि हामी त एउटा होटेलमा देखेको थियो, अनि हामीले त खतरा खतरा रनरहरू देखिरह्यो बाटोमा
अनि हामीलाई ऱ्यान्डम त्यो मान्छेले अब जे पनि हामीले हाल्यो एउटा एक्जिट, अनि त्यसपछि ठ्याक्कै त्यो होटल अगाडि बस्यो। त्यो होटल चाहिँ वाज यो हाइरक्सको स्पोन्सर समथिङ
ए होटेलै चेन्ज गरेर तपाईँहरूले?
गरेन,
होइन गरेन होटल।
ए ए ए
हेर्नु मात्रै गयो।
त्यहाँ चाहिँ हेऱ्यौँ, अनि त्यसपछि त्यहाँ बाहिर चाहिँ हाइरक्सेसहरू कि पुरा सर्टलेस कुदिरहेको रहेछ। अनि ओ यही हो ठाउँ भनेर थाहा पायो हामीले।
अँ
एन्ड then कता रहेछ भेन्यू, फेरि गुगल गरेर हेर्दै गएँ, वक गऱ्यौँ, तर भेटाएन क्या हामीले।
अँ
कता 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 लग्यो के पनि भेटाएन, बिग बिग गेट्स।
हामी अलमोस्ट 2 घन्टा हिँड्यो कि एउटै ठाउँमा, अन्डरग्राउन्डबाट माथि गएर फेरि ग्राउन्ड फ्लोर पुग्छ है, अनि माथि यता लेफ्ट राइट।
नो that त हामीले मान्छेलाई सोधेर गएको नि, पहिला गुगल म्यापमा हेर्दा त कता कता देखायो, अनि हामी पुग्दै पुगेन। अनि त्यसपछि होटलभित्रै गएर
गुगल म्याप पनि त्यो भित्र पनि गुगल म्याप?
अँ चल्दैन कि गुगलै चल्दैन ब्रो।
चलेन, के के भन्यो कहाँ कहाँ देखायो, अनि फिर्ता आयो है।
ए
अनि फेरि the funny thing is like यत्रो ठुलो बाटो हो नि, अनि बाटो क्रस गर्नलाई कति लेस टाइम कुद्नु पर्ने कि, लाइक बाटो
ए
ठुलो ठुलो बाटो, 20 लेन 25 लेनको बाटो क्या त्यहाँ त।
क्रस गर्नलाई कुद्नु पर्ने कि।
ए
अनि त्यसो ल होइन होटलमै जाऊँ, होटलमै बुझ्छ होला, अनि त्यहीँ सोधौँ कहाँ रहेछ, किनभने उनीहरू एफिलिएटेड थियो नि त विथ the
कसैले
A
race. अनि त्यहाँ गएर सोध्छु, इङ्ग्लिसै बोल्दैन, do speak English? No भन्छ, फेरि नो भनेको थिएँ त्यो केटाले।
नो भन्ने त्यसले।
हो त्यसले बुझेको थियो जस्तो है।
अनि एउटा ऱ्यान्डम लाइक रेस खेल्ने नै मान्छे रहेछ, अनि how can help you भने, can help you भने, हामीले उसलाई कहाँ छ यो भेन्यू भने, उसले यहाँबाट जाऊ भने, अनि ब्रोले रङ ठाउँ पठाइदियो।
सो यही होटलको अन्डरग्राउन्डबाट जानु मिल्छ भनेको उसले हामीलाई। अनि यहाँबाट ग्राउन्ड फ्लोरमा जाउँ, अनि त्यहाँबाट सिधै सिधै गयो भने त्यो फलो गर्दै जाउँ भने यति गयो, अन्डरग्राउन्ड गयो, यहाँ गयो, कति हिँड्यो, माथि चढ्यो, फेरि कहाँ यति भित्र पुग्यो होइन, छैन कि खाली सुनसान, त्यो कोही पनि थिएन, त्यो हाइरक्स भनेर लेखेको नि के पनि थिएन। अनि तर त्यहाँ एक्जिबिसन हल जस्तै देखिरहेको थियो, 1 2 3 लेखिरहेको थियो, तर त्यहाँ चाहिँ डिफ्रेन्ट इभेन्ट्स भइरहेको थियो। अनि यहीँ भयो भने यहीँ हुन्छ, किनभने छँदै छैन अर्को ठाउँमै देखेको छैन हामीले, त्यहीँ नै हुन्छ होला, अहिले त इभेन्ट भइरहेको छ, मेबी रातभरिमा बनाउँछ होला, अनि बिहान रेस गराउँछ होला भनेर सोचेर ल ठिकै छ दुईजना जाउँ भनेर फर्क्यो हामी, त्यति मात्रै हेरेर।
राति बनाउँछ होला यिनीहरूले सोच्यो।
पछि नेक्स्ट डे त
थाकिसक्यो। नेक्स्ट डे whatever, next day चाहिँ फेरि त्यही एक्जिबिसन हल भनेर हालेँ म्यापमा।
तर मलाई बुक गर्न लाग्यो चाहिँ,
मैले तिमीलाई बुक गर्न लगाएँ, अनि ठ्याक्कै पुगिरहेको त्यही ठाउँमा।
ए
अनि ऱ्यान्डमली एउटा एक्जिट हालेको त त्यो पालि चाहिँ ठ्याक्क हाइरक्स इभेन्टको अगाडि रोकिदियो क्या। सो हामी हिजो लास्ट डे गएको, लास्ट डे गएको भेन्यू होइन रहेछ क्या,
ए फुल रेडी ठाउँमा पुग्यो। ल
तर त्यो ऱ्यान्डम चाहिँ होइन, अर्को साइड नजिकै थियो, तर
ऱ्यान्डम ठाउँ हेरेर आएछ, क्लोजर थियो, that was in the place.
बुझिहाल्यो कति ठुलो थियो।
अनि
कति ठुलो ठुलो ब्रो, सोच्नै नसक्ने ठुलो क्या, लाइक यति ठुलो बेजिङमा त नेपालै अट्छ कि मान्छे सबै।
मलाई त एकदमै म्यासिभ लाग्यो,
तर Beijing biggest city, big city नै होइन कि चाइनाको, it's like normal city, wild city होइन नि,
वाइल्ड ठुलो थियो। तर त्यो
तर वाइल्ड ठुलो थियो, लाइक एकदम ठुलो क्या,
everything grand and big के।
बिग, अब ठुलो गाडीहरू पनि खतरा खतरा लाइक।
बिल्डिङहरू पनि युजली कुनै पनि सिटीमा त some buildings are nice and then त्यसैको चर्चाहरू हुन्छ नि, त्यहाँ चाहिँ सबै बिल्डिङ चाहिँ क्या युनिक हुने, खतरा खतरा क्या। अब
नेक्स्ट डे बेजिङको भ्लग भएर नेक्स्ट डे अब हाइरक्समा गइदिउँ न त,
हाइरक्समा जानु पऱ्यो अब।
त्यही त कहाँबाट बेजिङ पुगेछ।
यो त टोरै भयो।
बेजिङ टुरै भयो। तर होइन हाम्रो एक्सपिरियन्स पनि हो नि त।
अँ
तर I think त्यसपछि हाइरक्स गएछ त, अनि भ्लगमै छ, एक्साइटेड भयो फुल होइन, लाइक यता
जोस आयो है, जोस चाहिँ देखेको है पुरै है।
जो यहाँनिर अब गर्ने हो, ऊ त फ्रेस भइसक्यो।
हो खेल्ने हो।
तर मलाई चाहिँ बिहान चाहिँ क्या डर लागिरहेको कि बिहान चाहिँ ट्याक्सीमा चाहिँ कति लङ राइड पनि छ नि, ल अब के हुन्छ होला, कस्तो हुन्छ होला, मैले 2 घन्टामा सकाउँछु कि सकाउँदैन was the main thing कि। फेरि हो चाहिँ 2 घन्टाभित्र सकाउनु पर्छ होला, I don't know यार ब्रो सकाउँछ,
2 घन्टाभित्र त स्योर सक्छ भने म लास्टमा जाने बेला 2 आवर्स अन्डर त ग्यारेन्टी सक्छ, ग्यारेन्टी।
बट थाहै छैन,
2 घन्टाभन्दा माथि त जाँदै जाँदैन मैले भने।
थाहै थिएन, थाहै थिएन। म चाहिँ लाइक मेरो गोल चाहिँ 2 घन्टाभित्र नै सकाउने थियो, तर what if भन्ने चाहिँ त्यो मनमा चाहिँ थियो कि मलाई, ला सकाउनु सकेन भने मैले
अनि त तपाईँले आफ्नो टाइममा हेरिरहेको थियो?
भन्नु थिएन।
आफ्नो टाइमर थियो तपाईँसँग? थिएन, नहेरेको? अरूहरूले त स्टार्ट गर्दा ए देखाउँछ रनिङ टाइम।
त्यहाँ चाहिँ होइन, रन गर्दाखेरि देखाउँथ्यो टाइम, टाइमहरू देखाइरहन्छ।
ए
And then I was so nervous, मलाई चाहिँ ला अब सक्छ कि सक्दैन के हुन्छ भनेर भइरहेको थियो। तर as soon as I enter the event, त्यो रेजिस्ट्रेसन हुने बेलामा त लाइक यति धेरै मान्छे थियो, अनि सब टाइपको मान्छे, लाइक खतरा मान्छेहरू पनि थियो, with like bags full of उनीहरूको स्टिकर्सहरू, यति धेरै हाइरक्स रेस गरेको स्टिकर्सहरू भएको मान्छेहरू पनि थियो। अनि एकदम बिचरा फर्स्ट टाइम गरेको हुन्छ, सानो ब्याग बोकेर आएर म जस्तो क्या, म त एथलिट पनि देख्दैन, टाइसनै एथलिट देखिरहेको थियो म, ऊ चाहिँ ब्याग स्याग बोकेर खतरा होइन, उसले चाहिँ खेल्न लागेको जस्तो, म चाहिँ उसलाई हेल्प गर्न आएको जस्तो देखिरहेको थियो। तर त्यहाँ पुगेपछि सबैजना त्यस्तै थियो नि त, so I was like more
अँ
सबै टाइप्स थियो कि, बुढा बुढी मोटा मोटी होइन,
confident के। त्यहाँ उभिँदासम्म त कन्फिडेन्स आयो कि ओ सक्छ मैले भने। तर होइन, एक्चुली मैले हङकङमा ट्रेन गर्दाखेरि नै I was like so confident. I told Tyson, त्यो हाम्रो लास्ट भल्युम अक्युमुलेसनवाला डे थियो, लास्ट डेमा चाहिँ I like सक्छ मैले, because stamina is like so high. अब रनिङ त ठिकै छ, जसो जसो गऱ्यो भने नि एकदम हाई स्ट्यामिना कि। अनि लाइक मेन्टली पनि I was like there, because oh one station सकाएपछि I had a plan, म रोक्दिनँ, म सिधै गइदिन्छु भन्ने आएको थियो। अनि I could maintain that pace कि throughout. So I knew and I told Tyson, no सक्छ मैले गरिदिन्छु। कहिले आउँछ नि त्यो कन्फिडेन्स, सक्छु मैले, खतरा गरिदिन्छु भनेर।
कभी त्यही भएर
कभी कभी तो लगता है अपन ही भगवान है।
Like mentally I was like so there कि I wasn't tired कि सक्छु भन्ने चाहिँ आइसकेको थियो। अनि त्यहाँ गयो, रेजिस्टर गऱ्यो, whatever, long line, Enter the venue अनि त्यसपछि झन् सबैजना कुदिरहेको, सबैजना गरिरहेको छ, the music,
कस्तो वा त्यो छिर्दाखेरि चाहिँ लाइक वाइल्ड एनर्जी थियो क्या, लाइक लाउड होइन, एकदम लाउड क्या, डिस्टर्बिङ लाउड, त्यस्तो नमन पर्ने लाइक क्लबहरू छिरे जस्तो लाउड क्या, एकदम
बोलाइ नसुन्ने
मान्छेहरू बोलिरहेको छ माइकमा, सबै सबै कुरा नै ह्यापनिङ, सबैजना आफ्नै।
कम सुन्ने। तर मान्छेहरू खतरा टाटा कुदिरहेको छ, कोही वार्मअप गरिरहेछ, कोही सपिङ गरिरहेछ, कोही खाइरहेछ, कोही क्राम्प भइरहेछ।
देखिरहेको थियो। तपाईँको लागि स्टार्टिङ लाइनमा त अगाडि बसेर तिन चारजना केटीहरू त
होइन खतरा थिएन त्यो केटी।
मलाई थाहा छैन, मैले त कोही पनि देखेन।
देखिरहेको थिएँ।
एउटा केटी त यस्तो खतरा छ जस्तो लागिरहेको क्या, पुरा यस्तोमा पनि ट्याटु होइन, यस्तोमा पनि ट्याटु होइन, अनि पेटमा पनि के यस्तो फिटनेस समथिङ डिभा है केले ट्याटु है। अनि पछि लास्ट लास्टतिर न्या लन्चेस गर्दा त्यो सिस्टर त फार्मर्स क्यारी गर्न, त्यो त ब्याड रहेछ।
ए, तर मैले त्यो तपाईँहरूको अगाडि तिनजना थियो जस्तो एउटै लुगा लगाएर थियो तिनीहरूले।
म त होइन होइन एउटा लुगा लाउने दुईजना थियो नि, एउटा अझै एउटा केटी थियो, त्यो अर्को केटी चाहिँ मलाई खतरा हो कि जस्तो लागिरहेको थियो यसो हेर्दा।
उनीहरू डबल्स पनि सँगै भइरहेछ तपाईँको डबल्सहरू नि।
नो आइडिया, थाहै छैन।
तर तपाईँको भिडियोमा मैले हेर्दा सेयर लाइक दिइरहेको थिएँ कि फ्यामलाहरू।
ए हो,
होइन होइन त्यो त हुनसक्छ अरू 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 हिटहरू।
ए
किनभने प्रो स्टार्ट भएको थियो त्यति बेला चाहिँ
सो I think उनीहरूले 30 मिनट्स है 40 मिनट्सको एउटा हिट हुँदो रहेछ नि, 10-10 मिनटमा पठाउँछ हो।
ए ए, त्यसो तपाईँ अगाडिकोहरूलाई नि भेटिरहेको थिएँ।
एभ्री 10 मिनट सर्टेन पठाइरहेको।
कोही भेटिरहेछ, कोहीलाई उसलाई कसैले ल्याप हानिरहेछ, सबै भइरहेको हुन्छ त्यहाँ
मैले त होल रेसमा छजनालाई ओभरटेक गरेँ।
रनिङमा गर्नै मिल्ने गरी।
What?
Okay one.
Every राउन्ड।
त्यो सबले ओभरटेकै गरेर एक दिन त त्यो मैले फर्स्ट टाइम ड्राइभ गर्दाखेरि दुइटा गाडीले साइडबाट ओभरटेक गरेर त्यस्तो भइरहेको क्या, कुदिरहेको थिएँ, बिचमा दुईजनाले ओभरटेक गरेर गएर।
तर I think त्यहाँनिर एनर्जी चाहिँ बब्बाल थियो। अनि वार्मअप गर्नु गयो, वार्मअप स्टेजहरू पनि राम्रो हुने है त्यहाँतिर चाहिँ, सबै ठुलो
ठुलो क्या उहाँ गर्न
लाइक इक्विपमेन्टहरू पनि सबै अब
सबै इनफ,
भिडियो ऊ त्यहाँ कहाँ छ होला टाइप नि।
स्ट्यान्डर्ड,
टाढा जुम गर्दै अझ
यति धेरै। अनि थाहा हुँदैन नि त, सोध्नु पर्ने कि लाग्यो, किनभने त्यो दिन्छ नि what त्यो टाइमर, त्यो चिप दिएको हुन्छ, लाइक ला कसरी लगाउने भनेर।
अँ त्यो अँ
अनि अरूले हेर्दा सबले कसैले कता कसरी कता फर्काएर लगाइरहेछ, अनि "How do you wear this?" यस्तो खाले सोध्ने, ए के हुँदैन, चिप हो, चल्छ चल्छ भनेर खाले। तर नर्भस कि अब त्यसले गर्दा हुँदैन कि, त्यसले गर्दा रेकर्ड गएन नि त मेरो भनेर।
बिग्रियो त चलेन कि। अँ
अनि एकजना केटीले भने, अनि अरूको हेरिरहेको थिएँ, उल्टो लगाइरहेको थियो कि। अनि मैले पनि त्यो केटीलाई सोधेँ, अनि मैले चाहिँ यसरी लगाएँ भने, अनि मैले निकालेर फेरि त्यसरी हालेँ कि।
अँ
अनि त्यहाँभित्र race warm up area like start हुनुभन्दा अगाडि त फेरि सबैको यस्तो देखिरहेको क्या, होइन होइन, त्यहाँ त्यस्तै भनेर फेरि लास्ट हात कामिरहेको छ कि स्टार्ट गर्न, छिटो उल्टो गरेर क्या, छिटो उल्टो गरेर लगायो भने
फेरि सबको सुल्टो हो क्या। फेरि अन भइदियो भने आफ्नो टाइम स्टार्ट भइदियो भने के होला अब।
अब के हो होइन, फेरि त्यत्रो कुद्यो अनि रेकर्डै भएन भने भन्ने त्यो स्ट्रेस के, because थाहै छैन नि त।
अन्त त्यो आफै हुने रहेछ है।
त्यो ठ्याक्कै त्यो लाइनिङबाट आफै हुने रहेछ है।
आफै आफै नै स्टार्ट हुन्छ, आफै स्टप हुन्छ त्यो क्रस हुने बित्तिकै भनेर चाहिँ।
त्यो चाहिँ खतरा
एभ्री स्टेसनमै थाहा पाउने रहेछ है त्यसले, तिमी कुन टाइममा कुन स्टेसन छिर्यो, कहिले निस्क्यो, सबै थाहा हुने रहेछ लाइक।
टाइमिङहरू है।
यस्तो हुन्छ क्या, सो यो रनिङ, अनि त्यसपछि यत्रो ठुलो स्क्रिन हुन्छ, एभ्री टाइम त्यो स्क्रिन क्रस हुने बेलामा तिम्रो नाम देखाउँछ, अनि त्यसपछि नेक्स्ट वर्कआउट के हो भनेर देखाउँछ क्या। सो अब मेरो नेक्स्ट ल्याप पनि रनै हो भने चाहिँ त्यहाँ रन भनेर देखाउँछ, बट अब मैले सेकेन्ड ल्याप सकाइसकेपछि नेक्स्ट चाहिँ वर्कआउट स्टेसन 2 यस्तो भनेर देखाउँछ, workout station 3।
ए ए nice.
So confuse हुँदैन त्यो हेऱ्यो भने चाहिँ। अब कति मान्छे चाहिँ कन्फ्युज भएर अब 1 2 गऱ्यो अनि बिर्सेर 4 गऱ्यो, यस्तो भने चाहिँ डिस्क्वालिफाई हुने चान्सेस। सो त्यहाँ हेर्दै you have to run.
ए
अनि टाइमरहरू पनि सबै त्यहाँ थियो। सो I knew like हामी पुगिसक्यो त्यहाँ, त्यहीँ भनिदिउँ।
अँ अब त लाइक तपाईँको एक्सपिरियन्स नै भन्यो भने
रेसको एक्सपिरियन्स।
सो वान आवरमा चाहिँ I was doing fine because I had a game plan in my head कि कसरी गर्छु भन्दा रनिङ बिस्तारै गर्छु, but I keep running, रोकिन चाहिँ रोकिँदिनँ, आफ्टर एभ्री स्टेसन स्टार्ट गरिहाल्छु, I won't take time भन्ने चाहिँ त्यो दिमागमा थियो। एन्ड then I knew कि लाइक स्कीहरू सजिलो हुन्छ, स्की रोइङ अलिकति सजिलो हुन्छ, बट then push पुल अलिकति गाह्रो हुन्छ। पुसमा चाहिँ मोर लेग्स युज हुन्छ, सो पुसपछि चाहिँ I take it अलिकति स्लोवर because खुट्टा थाकिरहेको हुन्छ। सो त्यही थियो गेम प्लान। पुस पनि नट ब्याडै भयो, तर द पुल चाहिँ अलिकति डिफिकल्ट भयो compare to how I was used to training. अनि मेरो ट्रेनिङ स्टाइलमा अफ पुल चाहिँ वाज हातले नै तान्ने, because खुट्टा धेरै नथकाउने, because रनिङमा चाहिन्छ भन्ने थियो। अनि हातले तान्छु सोचिरहेको थिएँ, नसकिरहेको क्या। त्यहाँ पुगेपछि खोइ के भयो, मुभै भएन, it didn't move.
भारी भयो। A
अनि त्यसपछि अरूलाई हेरेँ, सबले वक गर्दै तानिरहेको थियो।
थाकेरै होला।
अनि मैले त्यही प्लान, त्यो त कहिले प्र्याक्टिसै गरेको थिएन मैले, बट then त्यहाँ गएर त्यसरी तानेँ।
तर थाक्नु त थाकेको त होइन, किनभने सेकेन्ड स्टेसन थर्ड स्टेसन त हो,
थर्ड स्टेसन
थर्ड स्टेसन थियो पुल।
थर्ड स्टेसन त हो पुल
3 किलोमिटर्स गरिसकेपछि
3 किलोमिटर, त्यो त अब हाइरक्स गर्ने मान्छे त्यतिमा त थाक्दैन,
किलोमिटर पछि। तर I knew कि मेरो स्टेसन्सहरू वर स्ट्रङ, किनभने
स्ट्रङै हुन्छ।
Strong strong.
या पुसहरू अरूलाई चाहिँ स्ट्रगल भएको देखिरहेको थिएँ, तर एटलिस्ट मैले लाइक वान ल्याप चाहिँ एकैचोटि सघाउने गरेर नै भइरहेको थियो। अनि पुलमा चाहिँ गाह्रो भयो मलाई, it took time, किनभने तानेर अब वक गऱ्यो भने यति डिस्टेन्स त वक गर्नु मिल्यो, एन्ड then यति त मुभ हुन्छ, फेरि अगाडि जाऊ, फेरि तान, अनि त्यो चाहिँ अलिकति मोर टाइम लाग्यो जस्तो लाग्यो क्या।
यस्तो झ्याप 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 तान्नु सक्यो भने चाहिँ छिटो।
So that was my goal के, मैले यसरी नै तानेँ, फुल टाइमै मैले यही प्र्याक्टिस गरेको, त्यहाँ गएर त नसकिरहेँ, तान्नै सकेन, यस्तो थाक्यो।
कति त्यसो लाइक I think त्यो टर्फहरू सबै फरक फरक हुन्छ।
अलिकति हेभियर पनि फिल भयो मलाई, त्यो अलिकति मोर फ्रिक्सन थियो जस्तो पनि लाग्यो मलाई त्यहाँको टर्फमा, बट कान्ट से। वक गर्दा गर्दै अनि फेरि फोर ल्याप्स तान्नु पऱ्यो नि, यता जानु पऱ्यो उता जानु पऱ्यो।
त्यो चाहिँ लामो देख्ने रहेछ स्लेड पुस र पुल चाहिँ के। यसो झट्ट सोच्दा हेर्दा चारचोटि त हो जस्तो लाग्ने, तर अरू सबैलाई नै गाह्रो भइरहेको थियो।
So we say like 8 kilometer हो the run, but then extra पनि गर्छ नि त, because in यहाँ हुन्छ and then you have to enter यो स्टेसन, सो त्यो एक्स्ट्रा हिँड्नु पऱ्यो।
भित्रभित्र हिँड्नुपर्छ।
अनि सकाइसकेपछि नि सिधै निस्किन नदिने, you have to take one long turn के। सो एक्स्ट्रा रनिङ भइ नै रहेको थियो त्यहाँ। रनिङ त होइन, म त्यहाँ चाहिँ वकिङै गरिरहेको थिएँ।
तर बेजिङको चाहिँ अलि सानो थियो है भेन्यू हङकङको भन्दा चाहिँ।
हङकङको कम्पेरिजनमा चाहिँ स्मलर थियो।
टु राउन्ड्स लिनुपर्ने थियो, two and half.
Two round and third in हेर्दाखेरि चाहिँ छिर्नुपर्ने खालके। अल that पुल सकायो। Burpee broad jump was not a problem for me, नरोकिनै गरिरहेको थिएँ मैले। 80 meters, rowing no issue. त्यसपछि I think अनि रोइङ सकाउँदासम्म लाइक फिफ्थ स्टेसन 5 किलोमिटर र फिफ्थ स्टेसन सकाउँदासम्म 1 आवर मात्रै भएको थियो कि। So I was like, oh wow, 1 hour 30मा सकाउँछ कि क्या मैले जस्तो भइरहेको कि मेरो दिमागमा चाहिँ।
म त मैले पनि लाइक उसले एभ्री सुरुको I think three stations त 10 10 10 मिनट्समा सकेको थियो क्या उसको।
ए,
अनि त्यसपछि फाइभसम्म चाहिँ फेरि अलिकति टाइम लाग्यो, 1 आवर लाग्यो। अनि त्यहाँबाट चाहिँ अनि स्टार्ट भयो।
रनिङ चाहिँ लाइक रनिङमा चाहिँ म रिकभर हुने, पसिना नआउने, सुक्ने के पसिना।
रनिङमा चाहिँ रेस्ट भएर।
रनिङमा चाहिँ मजाले रिकभर हुने, अनि कहिलेकाहीँ चाहिँ यस्तो थाकेको जस्तो हुन्छ, कहिले चाहिँ फेरि क्या जोस आउने क्या रनिङ गर्दा गर्दै, त्यस्तो भइरहेको थियो। And I think after that चाहिँ अलिकति खुट्टा क्र्याम्प होला होला जस्तो फिल हुन थाल्यो कि, अलिकति कता दुखेको जस्तो यस्तो यस्तो खाले।
फार्मर्स क्यारीमा तपाईँले भनेर रहेछ, अलिक गाह्रो होला जस्तो भयो भनेर तपाईँलाई भनेर रहेछ भिडियोमा।
सो टाइसनलाई भनेर चाहिँ मैले, सो त्यो रनपछि चाहिँ अलिअलि फिल हुन थाल्यो, मेरो खुट्टाहरू थाकेको हो कि जस्तो। आफ्टर that चाहिँ आफ्टर 1 आवर चाहिँ फिल भयो। अनि फार्मर्स क्यारी पनि 100 मिटर सकाएँ, पछि त वान मोर ल्याप रहेछ कि, अनि वान फुल सकाएँ, अनि त्यसपछि त ओ वान मोर ल्याप भनेपछि मोटिभेसनै डाउन भएर क्या।
ए,
अनि त्यहाँबाट चाहिँ अलिकति ब्रेक गर्दै गर्नु पऱ्यो। सो that पनि वाजन्ट सो ब्याड। त्यसपछिको रन अनि लन्जेसमा चाहिँ लाइक कम्प्लिटली नै लेफ्ट क्वाड चाहिँ क्राम्प भयो। अनि मेरो अब because lunges पनि त स्ट्रङ छ, अनि मैले यहाँ गर्दाखेरि पनि राम्रो नै गरेर आउँछु। एन्ड then मेरो स्ट्राटेजी इजिली नै गर्न सक्छु होला जस्तो लागिरहेको छ। लाइक वान स्टेप, युजली चाहिँ स्टेप स्टेप अनि फेरि वान लन्ज स्टेप स्टेप गर्थ्यो नि त। सुरुमा चाहिँ oh I probably take like 10 steps अनि बल्ल फेरि स्टेप गर्छु टुगेदर भन्ने
यस्तो यस्तो जाने अनि त्यहाँदेखि दुइटा खुट्टा बल्ल।
अनि बल्ल दुइटा खुट्टा रोक्छु भनेर सोचिरहेको थिएँ मैले।
ए,
अनि त्यो गरेँ मैले फर्स्टमा, अनि क्राम्प भयो, अनि उभिएको उभियो भयो, उभिएको उभियो, फर्केको यसरी नै घुमेको फिल भयो, तर त्यहाँ बसिरहेन, just came back and then I to take a minute. ला अब त्यो अब दिमागमा हुन्छ नि, ला what if पाउँदैन, त्यो त वेटै छैन, भारी नै भइरहेको छैन केही पनि।
फेरि त्यो पनि तल हाल्नु पाउँदैन होइन? ए,
Wow, what strong.
त्यो त होइन, त्यो त फिलै हुँदैन कि, 20 किलो त हो त्यही त।
20 kg बारबेल जस्तो मात्रै हो।
त्यही त कति पनि वेटै फिल भयो, त्यो त दिनभरि बोकेर बसिने।
अनि राति चाहिँ खत्तम।
यस्तो भएर
तर त्यहाँ पुगेपछि त्यो पनि फर्स्ट ल्यापमै के, फर्स्ट ल्याप कति मिटर्स थियो त्यतिमै गाह्रो भइसक्यो टाइसन अगाडि त, ला अब के गर्ने
I think 25 meters होला।
के गर्ने सोच्यो, सकेको छैन। अब बिस्तारै गऱ्यो, फेरि पनि लाइक एभ्री टाइम उठ्दाखेरि क्राम्प होला जस्तो फिल हुने क्या।
त्यो फिलिङ चाहिँ सिरिङ्ग हुन्छ नि।
अनि त्यो चाहिँ वर्स्ट पार्ट के हो भने अब लास्ट यो almost at the end like 75% सकाइसक्यो, तर म क्राम्प भएर ल मैले सकाउनु सकेन भन्ने फियर भयो क्या मलाई चाहिँ। के गर्ने, अनि एकछिन उभिएँ, फुल टाइम सोचेँ, त्यसपछि के हिट गर्यो मैले, अनि एउटै खुट्टामा गरेँ। अब म एज अ कोच होइन, एकदम फर्स्ट कोच, सबै पढेर भिडियो सिडियो हेरेर I knew all the rules and all, तर त्यहाँ पुगेपछि चाहिँ अब खुट्टा क्राम्प हुन्छ भनेर मैले राइट लेगमा मात्रै गरेँ क्या लन्च।
फर्स्ट कोच।
अनि अलमोस्ट लाइक सेकेन्ड ल्यापको हाफसम्म पुगिसकेको थिएँ, अलमोस्ट एन्डै पुगिसकेको थिएँ। अनि then कोचले देख्यो कि मलाई।
मैले चाहिँ दुईचोटि गर्नु सक्दैन। मैले सिट के गरेर भानु, मलाई चाहिँ के डर भने फेरि सुरुमै पठाइदियो भने उसलाई भने मैले चाहिँ त्यो सोचेँ कि मलाई त रुल थाहा छैन त्यस्तोसँगले
ए, रिड अगेन भन्दै भने
सुरुबाट गएर फेरि भन्यो भने चाहिँ लाइक मेस्ड अप हुन्छ सोचिरहेको।
मेरो दिमागमा चाहिँ डिस्क्वालिफाई हुनु भएन, डिस्क्वालिफाई हुनु भएन चाहिँ थियो कि।
अनि
अनि कहिलेकाहीँ त्यो कुद्ने बेलामा पनि फर्स्टमा त मैले पुल चारचोटि गरेँ कि गरेन भनेर आउने क्या दिमागमा, ला त्यो भएन भने फेरि डिस्क्वालिफाई भयो भने म खालकेवाला आइरहेको सोचिरहेको थिएँ, लाइक ओभर थिङ्किङ गरेर।
ए
त्यहाँ पुगेपछि 1 1 1 गऱ्यो। अनि लास्टमा कोचले देख्यो, अनि त्यसपछि "Oh, you cannot do that" भनेर भने, "Oh, I have cramp" यस्तो यस्तो भने। उसले बुझ्यो, "No, no, no, you cannot do" भने, ओके ओके भनेर। अनि त्यसपछि त्यति बेला चाहिँ रिकभर भयो क्या त्यो खुट्टा चाहिँ apparently, and then I could finish it बिस्तारै, but
फेरि दुइटै गऱ्यो। A
अनि पेनाल्टी पाएँ 3 minute.
finished it. 3 minute penalty पाएँ। एन्ड then सबसे लङ्गेस्ट टाइम नै मलाई लन्जेसमा लाग्यो।
ए बढी भएन तर त्यो चाहिँ 3 मिनट्समा तर त्यति नै उनीहरू डेजिग्नेट गरेर हुन्छ, यति नै दिने भनेर होइन।
सो 3
अँ
यसको पेनल्टी 3 मिनट, यसको 5 minute, यसको
station miss गऱ्यो भने,
अँ
I think एकचोटिलाई कति दिन्छ, अनि त्यसपछि चाहिँ डिस्क्वालिफाई हुन्छ।
सो स्टेसन मिस गरेको नि 10 मिनट टाइप।
अँ
लाइक कम्प्लिटली मिस गऱ्यो भने त डिस्क्वालिफाई नै हो, you cannot.
ए
अब चेन्ज भयो, अब 5 गयो अनि बिर्सेर लाइक 6 गयो, यस्तो खालके भयो भने चाहिँ दिन्छ एकचोटि चान्स, त्यसपछि चाहिँ डिस्क्वालिफाई नै गरिदिन्छ।
ए उता वान छ।
ए, पेनल्टी छ, रुल अनुसार पेनल्टी छ।
छ, पेनल्टी हुन्छ।
अँ पेनल्टी डिफ्रेन्ट डिफ्रेन्ट छ।
यति धेरै पेनल्टिजहरू छ। Yeah, and then सबसे लङ्गेस्ट टाइम नै मलाई त्यसमा लाग्यो, 7 मिनट लागेको छ अपेरेन्टली लन्जेसहरू।
लन्चेस सघाउनु।
लन्जेसमा त लाग्नै नपर्ने हो नि, because कस्तो त बलियो हुन्छ नि लन्जेस।
तर I think running heavy छ। अनि लास्टमा गएर लन्च म त सेट, मैले भ्लगमा नि भने, अब यो कस्तो वाल बल छ, के हो खुट्टाको हालत भनेर सोचिरहेँ मैले त।
त्यही त। अनि टाइसनहरू टन्नै पानी खाऊ, अनि त्यसपछि अलिक स्ट्रेच गर, अनि त्यसपछि जाऊ भने।
स्ट्रेच गर।
अनि मसँग ठ्याक्क त्यो पानी मैले बोकिरहेको थिएँ फर्स्टदेखि नै, अनि एभ्री टाइम चाहिँ वाटर एड पाइ नै रहेको थिएँ, सो मैले त्यो युज गरिरहेको थिएन। अनि लास्टमा चाहिँ पुरै खाएँ, फुल पानी खाएँ। अनि त्यसपछि कुदेँ, कुद्दासम्म त ठिक छ, केही पनि भएन। अनि वाल बलमा ला स्क्वाट गर्न सक्छ कि सक्दैन भइरहेको थियो, ए नो प्रब्लम, वाल बल त
वाल बल त उसलाई त प्रोफेसनल देखिरहेको थियो त्यहाँ चाहिँ बल्ल।
खतरा क्या वाल बलमा। सो मान्छेहरू चाहिँ जुन रनर जो मेरो वेभको केटीहरू थियो, अब कहिलेकाहीँ भेटिरहेको हुन्छ नि त एभ्री स्टेसनहरूमा, अनि रनिङमा चाहिँ कहीँ पनि नदेख्ने, स्टेसनमा चाहिँ गाह्रो भएर ढकालिरहेको देख्ने कि। सो स्टेसन रनिङमा चाहिँ कहीँ पनि भेट्दैन थियो, अनि स्टेसनहरूमा चाहिँ गाह्रो भएर बिचरा 5 5 गरेर बिचमा स्लेडमा रोकेर गरिरहेको देख्ने।
ए
स्टेसनमा त I didn't have any problem, only lunges.
त्यो पनि नआउनु पर्ने प्रब्लम थियो।
त्यही भएर I was so disappointed. अनि अपेरेन्टली I think त्यसपछिको फिफ्थ स्टेसनपछि चाहिँ लट्स अफ मिटर्स रहेछ नि त, लाइक 200 meter farmers carry, अनि 100 मिटर भयो, अनि 100 वाल बल भयो।
अँ
त्यसले चाहिँ 45 मिनट्स लाग्यो, एक्चुली 42 मिनट्स जस्तोमा सकेँ मैले।
अँ त तिम्रो लन्जेस क्राम्प नभए तिमीले वाल बल अझै पुस गर्थ्यौ होला, किन वाल बल त 100 त गरिरह।
मैले लन्जेस नै लाइक अन्डर 5 मिनट्स सकाउनु सक्थेँ नि त, अनि पेनल्टी नै पाउँदैन थियो।
सो लास्टमा गएर टाइम चाहिँ 1 hour 45 minutes भयो।
सो that नै
सोचे भन्दा त राम्रै भयो, तर अझ राम्रो गर्नु सक्ने रहेछ भन्ने एउटा
सोचेको भन्दा आयो कि।
थट चाहिँ आयो।
I shouldn't be so greedy. मेरो गोल 2 घन्टामा थियो, सो 1:45 सघाउँदैन, I so happy. तर 1 आवरमा सकाएपछि 1 आवर 30मा चाहिँ सकाउनु सक्छ कि भन्ने थियो नि त फेरि। अनि अलिक 45 हुँदाखेरि चाहिँ अलिक धेरै टाइम लाग्यो जस्तो पनि भयो।
मैले टाइम हेर्दा 1:42 भइरहेको थियो, पछि 1:45 भएछ टाइम, त्यो पेनल्टी 3 मिनट्स।
ए बिचरा दिदी त्यस्तो भागेर जाँदाखेरि पनि त सकिने ठाउँमा पनि एनर्जी नै थिएन।
कहाँ
बिस्तारै के।
लाइक त्यो फिनिस लाइनमा
त्यहाँ फिनिस लाइनमा चाहिँ सबजनाले अलिकति कुदेर जाने रहेछ स्टाइल हान्नुलाई।
यस्तो गरेर भिडियो फोटो देखेर एउटा मान्छे कस्तो खतरा फोटो दिएछ मैले।
अँ ऊ त मैले बाटो जस्तो लाग्थ्यो, उसले भने सुनेन, पोज गर पोज गर भनेको थिएँ मैले, तर उसले सुनेन।
मेरो छैन, I didn't do anything गरिरहेको।
त्यहाँ चाहिँ मान्छेहरू लाइक फुल, त्यहाँ चाहिँ मान्छे बसिरहेको रहेछ कि लाइक फिनिस सर्टको लागि मान्छेहरू उफ्रिँदो रहेछ कि लाइक एक्सन दिँदो रहेछ
अलिअलि चाहिँ म यस्तो गरेँ, उफ्रेको भए त त्यहीँ खुट्टा यस्तो हुन्छ होला।
अड्केर त्यही ढल्थ्यो होला। अनि त्यो गएर डङ्ग हान्नु भन्ने उसले उल्टा पछाडिपट्टि हानिदिन,
अनि पछि फेरि यो यस्तो गर्ने हो भनेर फेरि हालेको।
ड्रमको त्यो टाउकोबाट हानेर काठले हानिदिन।
ए डल्लो
उल्टो दियो कि उसले मलाई यसरी दियो, अनि मलाई त्यसरी नै हान्ने भनेर लट्ठीले के।
त्यो पनि यस्तो थियो यार, त्यो पनि यस्तो थियो यार, बिस्तारै हाने थियो यार।
त मलाई पनि लाइक मैले त गराएन, तर मलाई नि गराए जस्तै फिल भइरहेको त्यहाँ।
अब त्यहाँ सब ठाउँमा स्टेसनमा गएको गएछ दाइ पनि।
अँ त्यो कति गाह्रो छ त्यो त, रेस नबुझ्ने मान्छे अथवा टाइमिङ मिलाउन नसक्ने मान्छे भयो नि मान्छे नै भेटाउँदैन ब्रो।
अनि गइराख्नु पऱ्यो अगाडि।
कति धेरै मान्छे हुन्छ एट the same time
अगाडि होइन कहाँ छ, कहिले छिर्छ सबै थाहा हुनु पऱ्यो नि त, कहाँबाट छिर्छ कहाँ जाने। फेरि त्यहाँनिर पनि भित्र पनि तिम्रो फ्रिली हिँड्नु मिल्दैन नि त, बाटोमा हिँड्ने जस्तो। यहाँ जिममा हिँड्दा मान्छे अगाडि अगाडि, त्यहाँ त ठ्याक्क रोक्छ, अनि उनीहरूलाई एकताल रोक्छ, उनीहरूलाई यताको ट्र्याकबाट पठाउँछ होइन, अनि यता रोक्छ, अनि फेरि यिनीहरूलाई यताबाट पठाएपछि बल्ल यताबाट जानु दिन्छ।
क्रसिङ हुने क्या,
ए ट्राफिक थियो त्यहाँ पनि।
क्रस गर्नुपर्छ कि त्यो रनर्सको बाटो।
ट्राफिक थियो। अनि मान्छेहरू अब जे होस् अलिकति बुझ्ने मान्छे नत भने मान्छे आफ्नो मान्छे भेटाउँदैन, फेरि कहाँ पुग्यो कहाँ पुग्यो थाहा हुँदैन, यति ठुलो छ अनि सबै देख्दैन। मैले चाहिँ जे होस् भेटाइरहेको थिएँ बार्नलाई।
बट then अनि मैले सकाएपछि त I got so emotional. तर होइन, अनेस्टली लाइक स्टार्ट गर्नु अगाडि नै आँसु आइरहेको कि, I don't know why, I think hormones हो जस्तो।
बट टाइसन म टोइलेट गएर छिटो छिटो, टाइमै थिएन है apparently. Like we went 2 घन्टा अगाडि, बट स्टिल वार्मअप गऱ्यो, के के गर्दासम्म त टाइमै थिएन होइन।
अँ
टाइम स्टार्ट हुन लागिसकेको थिएँ। अनि म लास्टमा वासरुम गएर गइहाल्छु भन्ने भयो। अनि वासरुम सकाएर जाँदाखेरि त अब टाइसन ल अब अल the best यस्तो के के भनेर चाहिँ इभन भिडियोमा भन्दाखेरि म त पुरा आँसु आइरह्यो कि I was like so, I don't know, overwhelmed.
A
अनि त्यहाँभित्र गएर पनि त्यो I was the last one to enter त्यो भित्रको रेड बुल जोन के हो भन्ने ठाउँमा त।
अँ
अनि सबैजना केटीहरू, म चाहिँ पछाडि बसेर I was like crying.
A
I don't know, कस्तो रुनु मन लागिरहेको कि मलाई त।
अँ
रुँदै कन्ट्रोल गर्दै बसेँ। अनि त्यसपछि लास्टमा गर्दै निस्केँ चाहिँ।
अँ, त्यही त, यहाँ चाहिँ कहिले आउँछ भनेर।
लास्टमा चाहिँ के निस्क्यो भने भिडियोमा पनि आउँछ भनेर सोचेँ मैले।
ए
मैले देखाएको थिएन योलाई।
एनिवेज, मलाई फर्स्टमा पुग्नु थिएन त्यहाँ रनिङ गरेर।
अँ
केटीहरू त अगाडि अगाडि जाने रहेछ।
अँ
कुदिरहेको, मान्छेहरू स्प्रिन्ट हानिरहेको थियो त्यहाँ। And then I finished and I got again emotional again.
अँ, त्यो त भइहाल्छ, के गर्ने अब।
त्यो एफर्ट लगाएपछि हुन्छ,
I don't know, त्यो चाहिँ फर्स्ट टाइम फिल भएको यार।
अँ, सब दिइसक्यो, अब बाँकी छैन,
एफर्ट लगाएर।
अँ, लाइक
पसिना नि सकिसक्यो होला अब त।
पसिना काँक्रा कुकुडुङ
अँ,
I don't know, कहिले पनि कुनै नि कम्पिटिसनमा त म यस्तो लाइक इमोसनल भएर त्यो रोएको चाहिँ छैन। यो पालि चाहिँ एकदमै इमोसनल भयो।
मल्टिपल थिङ नि भएर होला।
I don't know, सबै कुराले नै होला, because it
त्यस्तै हुन्छ।
है
was tough training, किनभने मलाई गाह्रो नै भइरहेको थियो। I was tired full time, सुत्ने अनि उठ्ने अनि ट्रेनिङ गर्दा मात्रै राम्रो फिल भइरहेको थियो त्यति बेला।
भइहाल्यो नि, दुईजनाले हाइरोक्स जिते first time.
First in Nepal.
First in Nepal. तर
दुईजना एकैचोटि,
एकैचोटि दुईजना डबल
अब डबल चाहिँ भयो है।
दुईजना
डबल चाहिँ भयो।
डबल चाहिँ भयो, zero assist,
Zero assist, no assist.
No assist, तर डबल।
त्यो त कस्तो हुने रहेछ। अब it was so fun and enjoyed it so much. यस्तो मजा आयो मलाई चाहिँ। लाइक ओ फेरि त गर्दिनँ अफकोर्स, तर अब गऱ्यो भने एक्लै त गर्दिनँ, because I already know कस्तो हुन्छ होइन।
हेर्दा हेर्दैन मैले।
बट प्रब्लली यिनीहरूले डबल्स गऱ्यो भने चाहिँ रिले त
रिले रिले
ब्रो, तिमी र म त खुट्टा उठ्दैन होला त्यत्रो ठुल्ठुलो।
दुइटा स्टेसन त गर्नुपर्छ दाइ।
8 किलोमिटर त कुद्नु पऱ्यो नि त ब्रो।
रिले त के गरे जस्तै लाग्दैन होला त नि।
सबैजना दौडिनुपर्छ 8 किलोमिटर होइन दाइ, दुइटा स्टेसनमा त गरे पुग्छ क्या।
पर्दैन। सो 2K अनि two stations, 2K two
ए हो,
2K and 2 त्यही त भएर भने
station.
ए त्यो चाहिँ सक्छ।
मैले।
अब सपोज तिमीले र मैले doubles, तिमीले र
So boring.
हो, सो तपाईँले स्लेड पुल गर्ने, मैले पुल गरेँ भने अनि अर्को एउटा सेसन के चुज गर्ने हामी?
मैले,
म त लन्जेस गर्दै
अँ,
म फार्मर्स क्यारी,
गर्दिनँ, फार्मर्स क्यारी, अनि के गर्न सक्छ अरू मैले यार,
तिमीले रोइङहरू सकिहाल्छ नि।
म त बर्पी ब्रड जम्प।
रो गर्ने ल भइहाल्यो नि।
अँ,
अनि नेहा दिदी र अर्को एकजनाले दुइटा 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 स्टेसन।
त्यो त बोरिङ हुन्छ नि त अनि।
तर त्यति बेला चाहिँ हामी कुरेर बस्नुपर्छ क्या, अनि आउँछ अनि जाऊ भन्छ अनि जाने हो क्या।
त्यही त, के गर्नु पनि। अँ, रिले चाहिँ बोरिङ हुन्छ,
त्यति त मजा आएन।
जस्ट सकाउनुलाई चाहिँ हामीले गर्नु सक्ने चाहिँ भने डबल्समा चाहिँ अब
तर डबल चाहिँ वुड बी फन।
डबल्समा चाहिँ 8 किलो।
डबल चाहिँ वाइल्ड रमाइलो हुन्छ होला।
ए,
टु सेड के अब एभ्रिथिङ।
भाड हुन्छ नि, थाक्छ अनि गर्दा थाकिरहेको पखाउन गरेर भर्खर गरेँ मैले।
अँ, त्यो चाहिँ फास्ट गर्न सक्छ होला।
चारवटा स्टेसन चुज गर्नु पऱ्यो भने म के चुज गर्थेँ यार? Sled push pull,
रोज के चुज गर्नुहुन्थ्यो होला?
farmers अनि rowing or rowing.
I don't mind burpee broad jump and wall balls also is fine. Wall ball त राम्रै छ।
म लन्जेस चाहिँ चुज गर्दिनँ, खै घुँडा दुख्छ।
किन?
अँ, त्यहाँ ढङ ढङ ठोकिँदा दुख्ने पनि अनि छुने पऱ्यो नि त भुइँ।
अब खै मलाई त यत्तिकै देखाउँदा पनि दुख्छ जस्तो, मलाई त्यो मनै पर्दैन अरे।
म यहाँ क्लासमा आज जम्प स्क्वाट देखाएको, जम्प गरेको तल पुग्दाखेरि त झन्डै झनन भएन।
ढक ढक ढक।
लाइक
रनिङ जस्तै फिल हुन्छ होला।
तर मेरो चाहिँ स्कुलमा हुँदा रनिङ लाइक ब्याड थिएन।
थाहा छैन मान टाइसन त वाइल्ड कुद्छ, मभन्दा फास्ट।
तिमी त के हो त अनि?
म त लाइक म त दौडिनु सक्छु जस्तो लाग्थ्यो मलाई।
अँ, राम्रो छ रहेछ रनिङ।
म त राम्रो कुद्छु।
म दौडिन नि आउनु पर्ने रहेछ भने थाहा भयो।
मेरो चाहिँ
त्यसमा पनि technique हुन्छ भनेर हो।
It's not about running only, running running
bro त गुल्टा दिएर
कुद्नेमा र रनिङमा फरक छ।
पौडी र स्विमिङ खोला पावर।
त्यस्तै हो त्यो पनि।
ल त अरू के छ यार भानु?
अरू
के छ?
यस्तै हो, यही नै हो podcast.
Yeah, and that's my story.
What's first again? First baby.
First baby podcast गर्नु।
That's really.
तपाईँको म त अङ्कलै भन्छ होला है।
अँ
सेट,
तिमीलाई दियाहरूले अङ्कल भन्छ ब्रो।
Obviously.
त्यही भएर म सोचिरहेको थिएँ।
Well, it's our new phase.
New phase of life.
Same phase. तर पनि I don't think like I'll stop training or anything. I don't think it's like holding me back. अहिलेसम्म त obviously भएको छैन। So probably like
तर होइन, पछि पनि we have to make time, manage गर्नु पऱ्यो नि।
सक्ने जति गर्ने त हो।
सकिहाल्छ जस्तो लाग्छ।
त्यो एकछिन चाहिँ स्टार्ट गर्नु अगाडि चाहिँ गर्छ सक्छ कि सक्दैन भने त्यो स्टार्ट गरिसकेपछि you feel so good.
Oh, yes.
Yeah, सक्छ।
Yeah.
First ट्राइमेस्टरमा त सकिहाल्यो, सेकेन्ड थर्ड त it's not, according to doctor it's not that bad, more better हुन्छ, in a good place.
A
Yes.
All right then.
yeah.
We'll see you in the next one.
Soon. Yeah. Thank you.
Be strong.
Outro.
Bye bye.
के outro?
Yeah.
त्यही हो। Be strong.
Be strong.